जब प्रहलाद चरित्रका पावन कथाहरू पूर्ण बने, नारदजीले सुनाउनु भयो, सुनाइसकेपछि धर्मराज युधिष्ठिर त रुन लागे। प्रहलाद चरित्रको कथा सुनिसकेपछि युधिष्ठिर रुन लाग्छन्। नारदलाई डर लाग्यो, कथामा के भुल भएछ, के त्रुटि भएछ, किन रोए यिनी भनेर उनी गम्भीर बने। तब नारदले सोध्नुभयो, किन तिमी रोएको, के भयो भनेपछि धर्मराज युधिष्ठिरले भन्नुभयो, धनम मेरु तुल्यम यशश्चारुचित्रम मनश्चिन्न लग्नम ततः किम ततः किम। मैले धनमेरु पर्वत समान कमाएँ, पर्वत जति नै छ धनको थुप्रो थुपार्ने हो नि एउटा पर्वतभन्दा अग्लो हुन्छ। यशश्चारुचित्रम, यसको कुरा गर्ने हो भने चारैतिर फैलिएको छ, कसले मलाई चिन्दैन। तर दैत्यकुलमा जन्मेको एउटा बालकले जुन गौरवलाई प्राप्त गर्यो, जुन आत्मबोध गर्यो, आत्मोन्नति गर्यो, त्यति पनि मैले गर्न सकिनँ। त्यसकारण मेरो धन बेकार छ, मेरो यश बेकार छ। ततः किम ततः किम, आज त्यसको के प्रयोजन? त्यसैले मलाई बडा पीडा भयो भने युधिष्ठिरले। त्यसो भनेपछि पहिलो पटक भागवतमा कृष्णलाई ब्रह्म शब्दले सम्बोधन गरियो। यहाँ नारदले अङ्कित गरेर भने, छेउमा बसिरहेको कृष्णलाई देखाएर युधिष्ठिरलाई सम्बोधन गर्दै, गूढम परम ब्रह्म मनुष्यलिङ्गम। अरे युधिष्ठिर, मनुष्यको स्वरूपमा तिम्रो छेउमा बसिरहेको छ नि, यो अरू कोही होइन, गूढ परम ब्रह्म मनुष्यलिङ्गम, मनुष्यको स्वरूप धारण गरेको साक्षात् ब्रह्म हो, किन पश्चाताप गर्छौ तिमी भनेर कृष्णलाई ब्रह्म शब्दले यहाँ सम्बोधन गरेको छ। सवा अयम ब्रह्म महद विमृग्य अयम ब्रह्म, तिम्रो मामाको छोरो नै ब्रह्मको रूपमा आएको छ र तिमीसँग कैयौँ समय गुजारेको छ, अनि तिमी पश्चाताप गर्छौ। भगवान्ले मुस्कुराएर नारदतिर हेर्नुभयो, के गर्दैछौ तिमी? मेरो लीला अझै बाँकी छ, भिड बढ्छ, त्यसै त मान्छेको तिमीमाथि भगवान भनेर तिमीले भनिदेऊ भने त यहाँ त भिडको सीमा रहँदैन, त्यसैले पर्ख। र गोपीहरूले पनि जहाँ जहाँ कृष्णलाई सम्बोधन गरेको छन्, कृष्ण भनेर होइन, ब्रह्म भनेर सम्बोधन गरेका छन्, ब्रह्म शब्दले सम्बोधन गरेका छन्। एक दिन नयाँ नयाँ बुहारी आएकी हुन्छ ब्रजमा, लिएर नै बडा मिठो छ कथा। नववधु आएकी हुन्छ, मान्छेको स्वभाव हुन्छ। अनि सासूले के भने, नानी सब कुरो ठिक छ, तिमीलाई म छोरी जस्तै माया गर्छु, तर एउटा कुरा चाहिँ मान्नुपर्छ तिमीले भने सासूले नि नयाँ बुहारीलाई। के आमा भने बुहारीले, त्यो कृष्ण भन्ने छ यहाँ, त्यसलाई चाहिँ तिमीले आउँदै गरेको थाहा पायो भने पनि अर्कोतिर फर्केर आउनु, बरु रित्तै गाग्री आउनु, पनघटबाट पानी नभरी आए हुन्छ, उसँग नबोल्नु, आँखा नजुदाउनु, भेट नगर्नु, अरू जे गरे पनि हुन्छ। यति भयो भने सासु बुहारीको सम्बन्ध एकदम राम्रो हुन्छ। हेर, बडा सुन्दर सम्बन्ध भन्ने चाहिँ यति चाहिँ काम गर्नु भने चाहिँ मान्छेको एउटा स्वभाव हुन्छ, ऊ त्यहाँ बाहिर गेटमा नि उँभो नहेर्नु भनेर लेखेर टाँस्दिन त, घाँटी छिन्छ बरु, तर उँभो नहेरी ऊ छिर्दैन भित्र, हो नि। बडा विचित्रको छ क्या मान्छे, हेर्नु, जे नगर्नु भन्यो त्यही बा अमृतकै पोको पो झुन्डाएको छ कि उँभो भने जस्तो लाग्छ। नहेर्नु भनेको छ भने ऊ पुगेरै आउँछ माथि, कहाँसम्म के के छ त अलि माथिसम्मै घुमेरै आउँछ, किन चाहिँ नजानु भन्नु त भन्छ। ए बाबा, बडा विचित्र हुन्छ मान्छे, हेर्नु ल। अब त्यो बुहारीको सासूलाई त हुन्छ हुन्छ भने अब लुकी लुकी हेर्ने इच्छा भयो, कहाँ चाहिँ गयो होला, कस्तो चाहिँ होला। त्यस्तो नभनेको थियो भने त बरु भित्र उत्सुकता, त्यो कौतूहलता जाग्ने थिएन, झन् कौतूहलता जगाइदिने बिचरा सोझी सासू, के बुझ्नु र त्यो मनोविज्ञान होइन, सबैलाई मनोविज्ञानको बारेमा थोडी न थाहा हुन्छ। बिचरा सिधा सासू हेर, जानी जानी बुहारीलाई पठाइन्, जान कृष्णलाई हेर्न भने जस्तो गरेर आइज हेर्न, हेरेर आइज भने जस्तो भयो। अनि एक दिन लुकीडुम खेल्दा रहेछन् गोपिनी र कृष्ण। गोपी लुक्ता रहेछन्, कृष्णले खोज्नुपर्ने, कृष्णले देखेपछि कृष्ण लुक्ने, गोपीले खोज्ने। जब लुक्ने पालो कृष्णको आयो, यसरी लुक्नुभयो, कति खोजे कति खोजे, अह गोपिनीहरूले केही गर्दा भेटेनन्। थकित बनेर हारेर यमुनाको किनारमा आएर बसिरहेको थिए। त्यति बेला एक गोपी यसरी दौडिँदै आई, यसरी दौडिँदै आऊ, मानौ ऊ पागल भइसकेको छ, मानौ ऊ पागल बनिसकेकी छे, त्यसरी दौडन्छे, मिलितम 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 भनी। आमामा सबको कान ठाडो ठाडो भयो, के मिल्यो यसलाई, के मिल्यो, मिल्यो मिल्यो भनेको नि, मिलितम भनेको मिल्यो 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 भन्छ। आहा, के मिल्यो तिमीलाई भनेको, मिलितम मिल्यो, सायद ब्रह्म मिलितम, मलाई ब्रह्म मिल्यो भने। कत्रा कत्रा तपस्या गर्दा गर्दा दाँत झरिसके, दारी फुलिसके, केस झरिसके, ब्रह्म मिल्या छैन तिमीलाई कहाँ मिल्यो? रित्तो गाग्रो बोकेर कुद्दैछौ मिल्यो मिल्यो भन्दै, ब्रह्म मिलेको यस्तै हुन्छ मान्छे भन्छ। ल हेर्नु, पछि आउँछ ब्रह्माको चरित्रमा नि, मान्छेको चरित्र, मान्छेलाई नाङ्गो बनाइदिएको छ त्यो चरित्रले। ब्रह्माको कथा आउँछ त्यतिखेर सब मान्छेको भेद खोलिन्छ, हेर कोही बाँच्नेवाला छैन। उसले भने मिल्यो मिल्यो मिल्यो, के मिल्यो भनेको ब्रह्म मिल्यो। कहाँ मिल्यो भनेको इदानीम गोपवधूटी पट्टाञ्चले निबद्धम मिलितम, गोपीको आँचलमा लुकिरहेको ब्रह्मलाई मैले देखेँ भने, भनेको यशोदाको आँचलमा लुकिरहेको ब्रह्मलाई मैले देखेँ भन्छ, न कि कृष्णलाई। सम्बोधन हेर्नु पर्यो, मिलितम मिलितम सहित ब्रह्म मिलितम इदानीम गोपवधूटी पट्टाञ्चले निबद्धम मिलितम। तसर्थ गोपिनीले पनि जहाँ जहाँ सम्बोधन गरेका छन् ब्रह्म शब्दले सम्बोधन गरेका छन्। यहाँ नारदले के भन्नुभयो, गूढम परम ब्रह्म मनुष्यलिङ्गम, मनुष्यको लिङ्गममा स्वरूपमा परब्रह्म छ। निगमतर्हो प्रतिशाखा, वेदहरूको जो प्रतिपाद्य विषय हो, जो यशोदाको आँगनमा गाईका चरणका रजले आफ्ना अङ्गलाई विभूषित गरेर खेल्दै गरेको अवस्थामा त्यो नयाँ वधु थियो नि अहिलेको, उसले देख्छ। ऊ पानी भर्न जाँदै थिए, कस्तो चाहिँ होला कृष्ण आज चाहिँ उसकै घरको गल्ली भएर हिँड्न पर्यो जस्तो लाग्छ। अनि सासु नभएको मौकामा कृष्णको घरको गल्लीबाट निस्कन्छे, पानी भर्न पनघटतिर जाँदै हुन्छ। अचानक खेल्दै गरेको धुलोमा खेल्दै गरेको कृष्णलाई देख्छे, खुब बावली बन्छे। अनि साथीहरूलाई गएर दौडँदै त्यसै गरी उत्ताउलो भनेर भन्छे, सुन्नु सकी सुन्नु सकी सुन्नु सकी भने, सुन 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 न साथी भने। सबै छक्क परे, नयाँ नयाँ बुहारी थिए, हिजोसम्म त बोलाउँदा पनि बोल्दिनँ थिए, बडा बडा लजाउँथे, आज त बडा खुलेर दौडेर सुन न सुन सुन न सुन भन्छे। राम्रो परिचय भएको छैन, के भन्न लागि चाहिँ यसले? सुन्नु सकी सुन्नु सकी कौतुकम एकम भने, एउटा कौतूहलता छ भन्छ। सुन्नु सकी कौतुकम एकम, के छ कौतूहलता भन न छिटो, कति लुकाउँछौ, कति कुरा घुमाउँछौ, कति बटार्छौ भनेको। नन्द निकेताङ्गणे, नन्दको आँगनमा नि भनी फेरि हेर्नु न, एउटा कौतूहलता छ, सुन न साथी नन्दको आँगनमा भने, अरे अगाडि पनि बढ न, ठिक ठाउँमा जाऊ, जे भन्न चाहेको त्यो फटसँग भन्न, किन घुमाउँछौ कुरा। नन्द निकेताङ्गणे गोधुली भूषणाङ्गे, एक शब्द फेरि थप्छे, गाईका चरणका रजले आफ्ना अङ्गलाई विभूषित गरेर, गोधुली भूषणाङ्गे, विभूषित गरेर भूषणाङ्गे, खेलती खेल्दै गरेको नि भन्छ। नन्दको आँगनमा गाईका चरणका रजले आफ्ना अङ्गलाई विभूषित गरेर खेल्दै गरेको। सुणुसकी कौतुकमेकम नन्दनिकेताङ्गणे गोधुली भूषणाङ्गे खेलती वेदान्त सिद्धान्त, मैले वेदान्तको सिद्धान्तलाई खेल्दै गरेको देखेँ भनी उसले। नयाँ नयाँ वधुले कृष्णलाई यशोदाको नानीलाई छोरोलाई खेलेको देखेँ भनिन, के भनी, जो वेदान्तको प्रतिपाद्य विषय हो, सिद्धान्त हो, वेदान्तको सिद्धान्त भनेको के, ब्रह्मको प्रतिपादन गर्नु। अनि खेल्दै को रहेछ, ब्रह्म खेल्दै गरेको देखेँ भन्छ कि। सुणसखी कौतुकमेकम नन्दनिकेताङ्गणे गोधुली भूषणाङ्गे खेलती वेदान्त सिद्धान्त, वेदान्तको सिद्धान्त खेल्दै गरेको देखेँ। निगम तरोहो प्रतिशाखा मिलितम मिलितम सहित ब्रह्म मिलितम, अघि अर्कीले पनि त्यसै गरी सम्बोधन गरी ब्रह्म मिल्यो भनेर। तसर्थ कृष्ण साधारण पुरुष होइनन्, केही केही सङ्केत, केही केही झलक। अब त्यो अँध्यारो रात्रिमा एकपल्ट बिजुली चम्किन्छ नि, चम्किँदाखेरि झर्दै गरेको झरना देखिन्छ, फुलिरहेको फुल देखिन्छ। एक क्षणको लागि, एक सेकेन्डको लागि, एक निमेषको लागि किन नहोस्, होइन भन्नु त, झिलिक्क गर्छ सब देखिन्छ नि एकपल्ट त, फेरि अँध्यारोको अँध्यारो। परीक्षालाई त्यस्तै भइरहेछ, केही न केही ब्रह्मको झल्को मिल्न थाल्यो।
अब केही न केही झल्को मिलेपछि बल्ल त्यो चिजप्रति तपाईँलाई समर्पित बन्नुहुन्छ अनि साधना गर्नुहुन्छ अनि वास्तविक धर्मको उदय तब मात्र हुन्छ। त्यसैले युधिष्ठिरले यहाँ सोधे, भगवान श्रोतुमिच्छामि नृणाम धर्म सनातन तनम वर्णाश्रमाचारयुतम यत् पुमान विन्दते परम। मनुष्यको श्रेष्ठतम धर्म कुन हो भनेर। यहाँ हिन्दू, बौद्ध, क्रिस्चियन यस्तो धर्म सोधेको छैन, यहाँ के सोधेको छ? भगवान, हे प्रभु, हे नारदजी, श्रोतुमिच्छामि सुन्न चाहन्छु। के भनेको नृणाम भनेको मनुष्यहरूको धर्मम सनातनम, जो कहिले नाश नहुनेवाला धर्म छ त्यस विषयमा म जान्न चाहन्छु भने बल्ल धर्मको उदय हुन्छ। जबसम्म तपाईँ ईश्वरको साक्षात्कार गर्नुहुन्न तबसम्म वास्तविक धर्मको उदय हुँदैन, वास्तविक धर्मको बोध हुँदैन। किनकि धर्म नारायण साक्षात्, धर्म भनेको धर्म मूलम हि भगवान सर्ववेदमयो हरि, धर्मको मूल भनेकै भगवान हो। त्यसको बोध नगरुन्जेलको धर्म केवल लोकरञ्जन हुन्छ, लोकमा रमाउने कुरा मात्रै हुन्छ। र यसरी वर्णाश्रमको सुन्दर व्याख्या गरेर बताउनु भयो। अनि अगाडि अष्टम स्कन्धका पावन प्रसङ्गहरू प्रारम्भ हुन्छन्। भागवत भगवानको अष्टम स्कन्धमा जम्मा 24वटा अध्यायहरू छन्। पहिलो कथा गजेन्द्र मोक्षको कथा छ, सुनिराख्नु भएको कथा, बडा मिठो छ कथा। कथा यहाँहरूलाई मैले संक्षेपमा निवेदन गरेँ। आसिद गिरिवरो राजम स्त्रीकूट इति विश्रुतः क्षीरोदेनावृतः श्रीमान् योजना यूतमुच्छ्रितः। आसित गिरिवरो राजन, हे परीक्षित, एक गिरिवर थियो, वर श्रेष्ठ, गिरि भनेको पर्वत थियो। नाम के थियो त्यो पर्वतको भनेको त्रिकुट नाम गरेको पर्वत थियो। कस्तो पर्वत? बडा श्रेष्ठ यानि सुन्दर पर्वत थियो। त्रिकुट जुन पर्वतको नाम थियो। क्षीरोदेनावृतः श्रीमान योजनायुतमुच्छ्रितः। क्षीरोदे, क्षीरो भनेको समुद्रले चाहिँ आवृत भनेको घेरिएको थियो पर्वतलाई। क्षीरोदेनावृतः श्रीमान योजनायुतमुच्छ्रितः, 10,000 योजन उच्चा थियो अरे त्यो पर्वत, 10,000 योजन उच्च त्यो पर्वत हुँदछ। त्यो पर्वतको विशेषता, सुन्दरताको विषयमा बडा सुन्दर ढङ्गले यहाँ विवेचन गरिएको छ। नाना द्रुमलता गुल्मैर निर्घोषैर निर्जराम भसाम, अनेक प्रकारका द्रुम वृक्षहरू, सुन्दर सुन्दर पुष्प लताहरू, फलहरू, निर्झर झरनाहरू, नदीहरू, तालहरू, बडा सुन्दर त्यहाँ त्यो त्रिकुट नामको पर्वत हुन्छ, जहाँ सिद्ध, चारण, गन्धर्व, विद्याधर आदिले सेवित गर्दछन्। अनि पन्छीहरूले बडा सुन्दर सुन्दर गीत गाउँदछन्। त्यहाँ पन्छीको कण्ठ साँच्चै मिठो हुन्छ, उसले सुन्दर ज्ञान गर्दछ। यत्र सङ्गीत सन्नादैर ननद्गुह ममर्षया, अनि अमर्षहरू पनि, दिव्य दिव्य देवताहरू पनि त्यहाँ आएर मन्त्रको साधना गर्थे। मानौ मन्त्र नै सङ्गीतमा गुन्जिरहेको छ। र हिन्दू दर्शनको यो विशेषता हो, जटिलभन्दा जटिल वैज्ञानिक सूत्रहरू पनि गेयात्मकता छ, गीतमा जस्तो छ क्या। ऋचम वाचम प्रपद्ये मनु जजो प्रपद्ये भनेको सङ्गीतमा छ। अनि गीत त सजिलै याद हुन्छ नि त, सूत्र रट्दा त याद हुँदैन। त्यसैले गर्दा यो वैज्ञानिकता हाम्रो भाषामा छ। यो भाषाको एउटा वैज्ञानिकता हो, जो चाहिँ गीत गाए जस्तो, सङ्गीत गाए जस्तो गरी ती सजिलै ती अप्ठ्यारो अप्ठ्यारो सूत्रहरूलाई याद गर्न सकिन्छ। जटिल जटिल विज्ञानका कठिन कठिन सूत्रहरू पनि सजिलो गरी सङ्गीतमा गाइएको छ। नानारण्य पशुव्रात सङ्कुलद्रोण्यलङ्कृत, र यसरी अनेक प्रकारका पशुहरूले, अरण्य वनहरूले चाहिँ त्यो पर्वतलाई अलङ्कृत गरेको छ, सजाएको छ। मन्दार, पारिजात, पाटल, चम्पक, नरिवल, खजुर, तमाल, ताल, चन्दन, सुरदारु, पङ्कज, कपित्थ आदि यस्ता पुष्पहरूले, लताहरूले त्यस वनलाई, त्यस पर्वतलाई सुसज्जित गरेको छ। र त्यहीँ गजेन्द्र नाम गरेको एक हाथी बस्दछन्। गज भनेको हाथी, इन्द्र भनेको राजा। इन्द्र is the post, त्यो नाम होइन, पद हो। इन्द्र जस्तो मन्त्री नाम होइन नि त, मन्त्री त पद हो। एउटा एउटा फेरि मन्त्री हुन्छन्। हाम्रो राजेन्द्र लिङ्गदेनको दाजुको कि भाइको नाम मन्त्री हो, त्यो आजीवन मन्त्री, त्यो अपवाद मात्रै हो, नत्र अपवाद मात्र हुन्छ त्यस्तो, नत्र इन्द्र भनेको चाहिँ पद हो, न कि व्यक्तिको नाम। र इन्द्र राजा हुन्छन् ती हात्तीहरूका, त्यो बनेका। व्याघ्रादयो व्याल मृगा सखड्गा महोरगासापि भयाद्रवन्ति। उनै गजेन्द्रको शासनलाई ती सबैले मान्दछन्।
अनि उनी एक दिन घुम्न भनेर बडा सुन्दर सरोवरमा उत्रन्छन्। परिवारको साथमा नि जाउँ हो, हामी पनि कहिलेकाहीँ क्रीडा गरौँ, खेलौँ, रमाइलो गरौँ। परिवारलाई समय दिन पनि जरुरी छ नि, होइन भन्नु त? तपाईँ आफ्नै धन्दा मात्रै लाग्नुभयो भने परिवारलाई समय दिनु भएन नि, यता घर भत्किन्छ। घर भत्किनु भनेको घरको भित्तो भत्किनु पर्दैन, सिलिङ झर्नु पर्दैन, छानो उडाउनु पर्दैन, घरको आन्तरिक संरचना भत्किनु घर भत्किनु होइन र? हो, त्यसो भएको कारणले गर्दा परिवारलाई समय दिन, क्रीडा गर्न, खेल्न पनि जरुरी छ गृहस्थी भएपछि परिवारसँग भनेर गजेन्द्रले आज परिवारलाई समय दिने सोच बनाउँछन् र अनि आफ्ना पत्नीलाई, छोराछोरीलाई सबैलाई लिएर उनी बडा सुन्दर त्यस सरोवरमा उत्रन्छन् जल क्रीडा गर्न भनेर। अनि पानीमा उनी खुब क्रीडा गर्न लाग्दछन्। एकले अर्कोलाई जल छ्याप्ने, पानी छ्याप्ने नि, अर्कोले अर्कोलाई पानी छ्याप्ने, हाँसो ठट्टा गर्दै खुब क्रीडा गर्दै हुन्छन्। र त्यसै क्रीडा गरिरहेका बेला अचानक ग्राहले, ग्राहो बलियाम चरणे रुषाग्रहित, मेरो क्षेत्रमा आएर त खुब रमाउने हाँस्ने मान्छेको स्वभाव हुन्छ। हेर्नु, अर्कोलाई सुखी देख्यो भने पनि मान्छे दुखी हुन्छ। तपाईँलाई त्यस्तो अनुभव छ? अर्को सुखी भयो भने पनि मान्छे दुखी हुन्छ। हेर्नु, यो मान्छेको स्वभाव हो। आफूलाई दुःख छ त्यस कारण दुःख हुँदैन, खान पुगेको छ, लाउन पुगेको छ, हिँड्न पुगेको छ, डुल्न सब कुरो पुगेको छ, बस अर्कोले अलिक बढी कमायो भने यता बिरामी सुरु हुन्छ। प्रतिस्पर्धा गर्छ नि त मान्छे, बडा बेचैन हुन्छ मान्छे। हेर्नु, प्रतिस्पर्धा भयो भने तपाईँ जिन्दगीमा कहिले सुखी नै हुन सक्नुहुन्न। जिन्दगी थोडी प्रतिस्पर्धा हो, रेसको घोडा हो र। तसर्थ प्रतिस्पर्धा होइन, जे छ त्यसमा आनन्द मग्न रहनु न, जिन्दगी त्यसै आनन्दको छ। यो आदर्शको कुरा होइन हजुर। सङ्घर्ष गर्नुहोस्, जति मिल्छ त्यसमा सन्तुष्ट पनि हुन सिक्न पर्छ, त्यो जरुरी छ। मात्र आदर्शको कुरा होइन यो। तर प्रतिस्पर्धाले मान्छेलाई मर्न विवश बनाउँछ। आज हेर्नु त केटाकेटीले तैँले फर्स्ट हुनैपर्छ भने, अरे फर्स्ट हुनैपर्छ, सबै फर्स्ट हुन थाले स्कुलमा भने त्यो सेकेन्ड चाहिँ को भइदिने? स्वीकार्नु न। कक्षा कोठामा फेल भएका बच्चा जीवनमा सफल भएका छन्, त्यसो भनेर बच्चा फेल होस् भनेको होइन, तर सबै फर्स्ट हुनैपर्छ भन्ने होइन। प्रतिस्पर्धा होइन जिन्दगी। अनि बच्चालाई कमसेकम यो पनि सिकाउनु। म एक ठाउँ यसै गरी पुराण भन्न गएको थिएँ, संयोगले के भयो भने नि, जुन घरमा म बसेको थिएँ, यो कुरा भन्न हुन्छ हुँदैन, यस्तो कुरा म जान्दिनँ, यस्तो औपचारिकता कहिले मैले जानिनँ। यस्तो म सम्झेँ कुनै कुरा र मलाई ठिक लाग्यो भन्नुपर्छ जस्तो लाग्यो भने म भनिहाल्छु फटसँग। जजमेन्ट गरिराख्न कि म भाइ यो हुन्थ्यो हुन्न, त्यो सबमा चक्करमा म पर्दिनँ, त्यो फुर्सद मलाई छैन। जुन घरमा बसेका थिएँ त्यो सानो बाबु रहेछन्, ब्याडमिन्टन यो जान्नुहुन्छ नि, ब्याडमिन्टन खेल्दै थियो, अन्य बच्चा पनि आएर उसैसँग नि, म एकदम भएको कुरा गर्दैछु, चिनाउँदिनँ घर चाहिँ है सायद। अनि खेल्दै थिएँ, खेल्दै गर्दा खेल्दै गर्दा तिन चारजना बच्चा थिए, दुईजना खेल्न पऱ्यो एकैचोटि त चारजना त खेलिन्न। अनि दुईजना खेल्दै थिए, खेलेपछि जसले चाहिँ आउट हुन्छ उसले चाहिँ बाहिर निस्किनु पर्ने त्यो नियम रहेछ। अनि ब्याडमिन्टन जुन बच्चाको थियो त्यो बच्चा आउट भयो, बुझ्दै हुनुहुन्छ नि, जुन बच्चाको ब्याडमिन्टन थियो त्यो बच्चा आउट भयो। आउट भएपछि रुन थाल्यो, रोएर उसले आफ्नो मम्मीलाई भन्यो कि मलाई आउट गर्दै यिनीहरूले भन्यो। बच्चा ठुलै छ, 9-10 वर्षको बच्चा छ। अनि मम्मीले आएर के भन्नु भने उसले खेल्न पर्छ भनेपछि त्यो अरू बच्चाले के भन्यो, ऊ त आउट भएको हो नि त, हामी पनि आउट हुँदा हामी निस्किन्छौँ अनि फेरि ऊ खेल्छ, यस्तै नियम बनाएको छ हामीले भनेको, ऊ कहिले आउटै हुँदैन। बच्चालाई त्यो सिकाउनु जरुरी छ। हारिन्छ कहिलेकाहीँ, हार्नु पनि पर्छ र हार पनि जीवनको एउटा अभिन्न अङ्ग हो है, जीवनसँगै हार पनि जोडिन्छ नि भनेर सिकायो भने ऊ हारमा त्यति धेरै पीडित हुँदैन, छटपटिँदैन। बच्चैदेखि यो कुरा सिकाउनु जरुरी छ, नत्र सानो हारमा पनि उसले गलत निर्णय गरेर पासो लाग्न सक्छ। हो कि नि भन्नु त? हार पनि हिस्सा हो नि जीवनको एउटा। दिन ल्याउने वीरहरू यिनै काला रातहरू हुन्, कहिले जित त कहिले हार जिन्दगीका सौगात हुन्, होइन र? जरुरी छ होइन भन्नु त? कि लाग्दैन तपाईँलाई त्यस्तो? सबैतिर थोडी सफलता मिल्छ त। ल मान्नु कक्षा कोठामा फर्स्ट भयो अरे, खेलकुदमा ऊ पछाडि हुनसक्छ, काहीँ त हार्न पर्छ नि त, सबैतिर जित सम्भव छ त। हार पनि जीवनको हिस्सा हो है, हारलाई पनि स्वीकार्नुपर्छ भनेर पनि सिकाउन सायद जरुरी छ कि जस्तो मलाई लाग्छ। म गलत हुन सक्छु, मैले गलत बुझेको हुन सक्छु, तर मलाई बडा नरमाइलो लाग्यो त्यो देखेर। त्यो बच्चाको भविष्य के होला प्रभु जस्तो लाग्यो क्या मलाई, त्यो आमाको त्यो धारणा देखेर। हे दैव, के होला त्यो बच्चाको भविष्य? भोलि पढेर फर्स्टै भयो भने पनि फर्स्ट भएका बच्चा गलत बाटोमा लागेका छैनन्, फर्स्ट भएका बच्चाले गलत बाटो अपनाएका छैनन् र भन्नु त? कति छन् कति छन् कति छन् कति छन्, फर्स्ट फर्स्ट हुँदै जान्छ, अलिक माथि गएपछि तहस नहस हुन्छ। तसर्थ सबै पक्ष जीवन हो, हार पनि जीवन हो, जित पनि जीवन हो, पाउनु पनि जीवन हो, घुम्नु पनि जीवन हो।
गजेन्द्रलाई ग्राहले पक्रियो। त्यो पनि जीवन हो, एक दिन हामीलाई पनि पक्रिन्छ। त्यो यथार्थसँग पनि परिचित आफूले पनि हुनु पर्यो, आफ्ना सन्तानलाई पनि गराउनु पर्यो कि नै भन्नु त, नत्र गलत बाटोमा गलत निर्णय लिने त्यस्तै अवस्थामा हो कि मान्छेले। आत्यो, एकदमै आत्यो, अतालियो। अनि पत्नीलाई भन्यो, देवी अब म के गरौँ के गरौँ, छटपटिन लाग्यो। पत्नीले पनि हाम फालिन्, थै बचाउन सकिन्थ्यो कि? खुब कोसिस गरिन्, अह उनको प्रयास असफल भयो। छोराहरूलाई पुकारिन्, छोरीहरूलाई, आफ्ना आफन्तहरूलाई सबै आएर खिच्न लागे। आखिरी जलमा रहने जीव त पानीभित्र त बलियो नै हुने भयो नि त, किनकि ऊ पानीसँग परिचित छ, सधैँ पानीमै बसिरहने हो। ग्राहले झन्झन खिच्दै लग्यो, झन्झन खिच्दै लग्यो। उसले हार मान्यो। अन्त्यमा पत्नीलाई भन्यो, देवी तिमी निस्क यहाँबाट, मेरो कालमा तिमी नमर, आखिरी म त मर्दैछु, म मर्दै गर्दा तिमी किन मर्छौ मसँगै, त्यसैले तिमी नमर मेरो साथमा, जाऊ छोराछोरीलाई सम्हाल, उनीहरूको भविष्यलाई बर्बाद नपार, हामी दुवै गयौँ भने उनको भविष्य अन्धकारमय बन्नेछ। बिदा गर्यो आफ्नो पत्नीलाई। इच्छा हुन्छ होला पतिलाई अथवा पत्नीलाई, आफ्नो जीवनसाथीलाई, जीवनसाथीले बिदा गर्ने इच्छा हुन्छ होला, सक्छ होला, सक्नुपर्छ नि। त्यो दिन आएपछि, बाध्यता परेपछि एक दिन त सबैले गर्नुपर्छ। हाम्रा पूर्वजहरूले, हाम्रा मातापिताले त्यसै गरी बिदा गर्नुभयो, हामीले हाम्रा मातापिता आफन्तहरू बिदा गरिरहेका छौँ, एक दिन हामीलाई पनि कसैले बिदा गर्नेछ, होइन र? त्यही जीवनको यथार्थ हो। मन बुझाउन पर्छ, उनी किनारमा निस्किन्। त्यही होइन हाम्रो पनि जीवनको घटना, हामी पनि हाम्रा आफन्तलाई चितामा चढाएर किनारमा उभिँदैनौँ र? त्यही त हो नि। त्यस्तै भयो, गजेन्द्रलाई त्यहीँ सरोवरमा छोडेर सबै किनारमा वरिपरि उभिएर हेर्न थाले। त्यसै गरी हेर्छन् होइन मलामीले, भार्या गृहद्वारी जना श्मशाने, भार्या घरको द्वारसम्म, आफन्त मलामीहरू शमशानसम्म, अनि सक्यो। गजेन्द्रलाई त अब महसुस भयो, हो आखिरी जानु त एक्लै पर्ने रहेछ, त्यो यथार्थलाई मैले कहिले स्वीकारेकै रहेनछु प्रभु, मबाट ठुलो भुल भएछ। उसले भगवानको बडा दिव्य वन्दन गर्दछ। प्रार्थनाको कला सिकाउँछ यो कथाले नि। गजेन्द्र मोक्षको कथा भनेको प्रार्थना गर्न सिकाउने कथा, प्रार्थनाको कला, प्रार्थनाको कथा। ल, गजेन्द्र मोक्षको कथा के को कथा? प्रार्थनाको कथा। यहाँ प्रार्थना कसरी गर्नुपर्छ भनेर सिकाएको छ। उसँग केही छैन, बिल्कुल खाली हात छ, त्यो पोखरीमा, त्यो तलाउमा डुबिसकेको छ, अनि ग्राहले खिच्दैछ, आफ्ना आफन्तहरूले त्यागिसकेका छन्। त्यस्तो परिवेशमा, त्यस्तो स्थितिमा ऊ तन्मय बनेर केवल परमात्मालाई सम्झेर अनि वन्दन गर्दछ। हे गोविन्द हे गोपाल अब तो जीवन हारे, हे गोविन्द हे गोपाल अब तो जीवन हारे, हे गोविन्द राखो शरण अब तो जीवन हारे, हे गोविन्द अब तो जीवन हारे, हे गोविन्द हे गोपाल अब तो जीवन हारे,
हारे। गोविन्द हे गोविन्द को शरण अब त जीवन हारे। हे गोविन्द हे गोपाल अब त जीवन हारे।
हे गोविन्द राखो शरण अब तो जीवन हारे, हे गोविन्द राख शरण।
हे गोविन्द राखो शरण अब त जीवन हारे।
बडा तन्मय भावमा एक्लो बनेर गजेन्द्र पुकार गर्दछन्। न यस्य देवा ऋषय पदं विदो जन्तुर्पुनः कोर्हति गन्तुमीरितुम। गजेन्द्र भन्दछन्, प्रभु यस्य न देवा ऋषय न पदम विदो, जसलाई न ऋषिहरूले जान्दछन् न देवताहरूले जान्दछन्, म एउटा पशु योनिमा प्राप्त भएको जीवले हजुरलाई कसरी जान्न सक्दछु प्रभु, मेरो प्रार्थना सुनिदिनुहोस्। म नीर पिउनको लागि आएँ। नीर भनेर जललाई भनिन्छ। जलको आवश्यकता तब पर्छ जब प्यास लाग्छ, तिर्खा लाग्छ। तिर्खालाई संस्कृतमा तृषा पनि भनिन्छ। तृषाको एउटा अर्थ हुन्छ तृष्णा। तृष्णाको कारण म यो संसारमा आएँ प्रभु, त्यसैले मेरो उद्धार गर्नुहोस्। यहाँ काल बसेको रहेछ, मैले त्यो कुरा कहिले ध्यानै दिइनँ।
नीर पिबन हेतु गए सिन्धुको किनार, नीर पिबन
नीर पिवन हेतु गए सिन्धुको किनार,
नीर पिबन हेतु गए सिन्धुको किनारमा, नीर पिबन
नीर हेतु गए सिन्धुको किनारमा।
नीर बेच बसत ग्राह चरण ली पछारे, नीर बेच बसत ग्राह चरण ली पछारे। हे गोविन्द हे गोपाल अब तो जीवन हारे,
हे गोविन्द हे गोपाल अब त जीवन हारे।
हे गोविन्द हे गोपाल अब तो जीवन हारे,
हे गोविन्द हे गोपाल अब त जीवन हारे।
हे गोविन्द राख शरण अब तो जीवन हारे,
हे गोविन्द लाखो चरण अब त जीवन हारे।
हे गोविन्द राख शरण अब त जीवन हारे।
हे गोविन्द राख शरण अब त जीवन हारे।
नीर पिबन हेतु गए सिन्धुको किनार, नीर पिबन
नीर पवन हेतु गए सिन्धुको किनार,
सिन्धु बीच बसत ग्राह चरण ली पछारे, सिन्धु बीच बसत ग्राह चरण ली पछारे।
सिन्धु पछारे।
हे गोविन्द हे गोपाल अब तो जीवन हारे,
हे गोविन्द हे गोपाल अब त जीवन हारे।
हे गोविन्द हे गोपाल अब तो जीवन हारे।
हे गोविन्द हे गोपाल अब त जीवन हारे।
बडा तन्मयताका साथमा पुकार गर्दछन् गजेन्द्रले, प्रार्थना गर्दछन्, प्रभु म कोसिस गरिरहेको छु उठ्ने निस्कने, तर काल यति शक्तिशाली रहेछ, कालको समक्ष कसैको केही नलाग्ने रहेछ। प्रभु तपाईलाई पुकार गर्दा गर्दा मेरा जीवनका दिन पनि सकिए, रात पनि समाप्त भएर गए, नाक कान डुब्न लाग्यो। तपाईलाई पुकार गरिरहेको छु प्रभु, सुनिदिनुहोस् मेरो प्रार्थना। बडा भावमय बनेर तन्मयताका साथमा आफ्नो हाल उनी गाउँदछन्, सुनाउँदछन्, प्रार्थना गर्दछन्। चार प्रहर युद्ध भयो लिगयो मझधारे, चार प्रहर
चार प्रहर युद्ध भयो
चार प्रहर युद्ध भयो लिगयो मझधारे, चार प्रहर युद्ध लिगयो मझधारे।
चार प्रहर युद्ध भयो मझधारे।
नाक कान डुब्न लागे कृष्णको पुकारे, नाक कान डुब्न लागे कृष्णको पुकारे, नाक कान डुब्न लागे कृष्णको पुकारे, नाक कान डुब्न लागे।
कान डुब्न लागे कृष्णको पुकारे, नाक कान डुब्न लागे कृष्णको पुकारे।
गजेन्द्र भन्दैछन् चार प्रहर युद्ध भयो भनेको चार प्रहरको दिन हुन्छ अनि चारै प्रहरको रात हुन्छ। मानौ उनी भन्दैछन् मेरो जीवनको दिन पनि सकियो, रात पनि सकियो, अर्थात् मेरो आयु सकियो। अनि नाक कान डुब्न लाग्यो। मृत्यु भनेको कहिले धडामसँग हुँदैन, एक्सिडेन्टली कहिले मृत्यु हुँदैन। भन्छु नि एक्सिडेन्टमा कसैको निधन भयो मृत्यु भयो भनेर, अह हुँदैन। चाहे आधुनिक विज्ञानको आँखाले हेर्नुहोस्, परीक्षणले हेर्नुहोस्, चाहे प्राचीन शास्त्रको पन्नाहरू पल्टाएर हेर्नुहोस्, धडामसँग कहिले मृत्यु हुँदैन। मृत्यु भनेको त जन्मदेखि नै हुने सुरु हुने प्रक्रिया हो, बिस्तारै बिस्तारै हुने कुरा हो। एक एक अङ्गहरू मर्दै मर्दै, एक एक सेल्सहरू मर्दै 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 जान्छ अनि पूर्ण रूपले मान्छे अनि मात्रै मर्छ। पूर्ण रूपले मृत्यु भएको हुँदैन, मात्रै शरीर निष्क्रिय भएको हुन्छ कोही एक्सिडेन्टली मर्दछ भने, नत्र पूर्ण रूपले उसको निधन भएको हुँदैन। जस्तो यिनी के भन्दैछन्, नाक कान डुब्न लाग्यो भनेको बिस्तारै बिस्तारै आँखाले देख्न छोड्छ, धमिलो धमिलो हुन्छ, आँखा मर्दै गयो, देख्ने क्षमता घट्दै गयो, मतलब आँखा मर्दै मर्दै गयो। सुन्ने क्षमता घट्दै गयो, मतलब कान मर्दै मर्दै गयो। सुँघ्ने क्षमता घट्दै घट्दै गयो, मतलब नाक मर्दै मर्दै गयो। स्पर्श थाहा पाउन छोड्यो, मतलब बिस्तारै बिस्तारै छाला मर्न लाग्यो। यसरी एक एक सेल्सहरू मर्दै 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 जान्छ अनि पूर्ण रूपले मान्छे बल्ल मर्दछ। त्यसैले उनी भन्दछन् नाक कान डुब्न लाग्यो भनेको मेरा एक एक सेल्सहरू अब शिथिल बन्दै गइसके, मर्दै मर्दै गइसके। प्रभु म तपाईँको चरणमा शरणागत भएको छु, मेरो रक्षा गर्नुहोस्।
चार प्रहर युद्ध भयो ली गयो मझधारे। चार प्रहर युद्ध भयो,
चार प्रहर युद्ध भयो ली गयो मदहारे।
चार प्रहर युद्ध भयो ली गयो मझधारे। चार प्रहर
चार प्रहर युद्ध भयो ली गयो मझधारे।
नाक कान डुब्न लागे कृष्णको पुकारे। नाक कान डुब्न लागे कृष्णको, नाक कान डुब्न लागे कृष्णको पुकारे।
नाक कान डुब्न लागे कृष्णको पुकारे। नाक कान डुब्न लागे कृष्णको पुकारे।
नाक कान डुब्न लागे। हे गोविन्द हे गोपाल अब तो जीवन हारे। हे गोविन्द
हे गोविन्द हे गोपाल अब त जीवन हारे।
हे गोविन्द राख शरण अब तो जीवन हारे।
हे गोविन्द राखो शरण अब त जीवन हारे।
हे गोविन्द राख शरण अब तो जीवन हारे। हे गोविन्द राख।
हे गोविन्द राखो शरण अब त जीवन हारे।
जब तपाईँ प्रार्थना गर्नुहुन्छ नि भावमय बनेर पूर्णतामा, जसरी माइकल एन्जेलोले मूर्ति बनाउँथे, जुन समग्रतामा राजा परीक्षितले सुन्दथे, जुन समग्रतामा सुखदेव बोल्नुहुन्थ्यो, जुन समग्रतामा कालिदासले काव्य लेख्थे, जुन समग्रतामा देवकोटाले कविता कोर्थे, त्यही समग्रतामा सम्पूर्ण रूपले जब कुनै कुरा प्राप्तिको लागि तपाईँ गर्नुहुन्छ भने त्यो भाव, त्यो प्रार्थना, त्यो क्रिया, त्यो कर्म कर्म रहँदैन, त्यो पूजा बन्छ, त्यो आराधना बन्छ, त्यो प्रार्थना बन्छ। र प्रार्थनामा यो शक्ति हुन्छ, त्यो परमात्मासम्म पुग्दछ, त्यो तपाईँको इष्टसम्म पुग्दछ। द्वारिकामा शब्द गयो, स्वर भयो भारे, शङ्ख चक्र गदा पद्म गरुडमा सिधारे। जब यसरी तन्मयताको साथमा भावमय बनेर प्रार्थनामा भाव हुन जरुरी छ, किनकि शब्द त मुर्दा हुन् नि, अघि मैले उदाहरण दिइसकेको छु होइन। त्यसो भएर तपाईँको भाव बहुत मूल्यवान हुन्छ। भावमिच्छन्ति देवता, भावमय बनेर पुकार गर्नुभयो भने अवश्य सुन्नेछ उसले, जसलाई तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ, जसलाई तपाईँ पुकार गर्दै हुनुहुन्छ। अझै आधुनिक साइन्टिस्टले त कहाँसम्म भनेको छ भने नि, रान्डा बर्न भन्ने साइन्टिस्ट छिन्, उनले द सिक्रेटमा यो कुरा उल्लेख गरेको छ। कहाँसम्म भन्छन् भने तपाईँ मान्नु रसियामा हुनुहुन्छ, म नेपालमा छु, मैले साँच्चै हृदयदेखि तपाईँलाई सम्झेँ भने फोन गर्नु पर्दैन, कल गर्नु पर्दैन, तपाईँले पनि मलाई सम्झिन थाल्नुहुन्छ। किनकि यन्त्रमा भन्दा धेरै शक्ति, I miss you भनेर गरेको म्यासेजभन्दा त्यो फोनमा हुने जति क्यापेसिटी छ, जति शक्ति छ, त्योभन्दा लाखौँ गुणा शक्ति त हाम्रो मस्तिष्कमा छ नि त। त्योभन्दा त कैयौँ गुणा शक्तिशाली हाम्रो मस्तिष्क होइन र? यन्त्रभन्दा त शक्तिशाली हो नि त। हामी यन्त्रको सहायता नलिई पनि हामी कुरा गर्न सक्छौँ। त्यो स्थितिमा हाम्रो मस्तिष्क विकास हुने हो भने त्यो कुरो उनले त्यहाँ उल्लेख गरेकी छिन्। तसर्थ प्रार्थनालाई एकदम भावमय बनेर पुकार गर्नुभयो भने शब्द द्वारिकासम्म पुग्दछ। द्वारिकामा शब्द गयो स्वर भयो भारे, द्वारिकामा शब्द गयो,
द्वारिकामा शब्द गयो स्वर भयो भारी।
द्वारिकामा शब्द गयो स्वर भयो भारे, द्वारिकामा
द्वारिकामा शब्द गयो स्वर भयो भारी।
शङ्ख चक्र गदा पद्म गरुडमा सिधारे, शङ्ख चक्र गदा पद्म गरुडमा, शङ्ख चक्र गदा पद्म गरुडमा सवारे, शङ्ख चक्र गदा पद्म।
शङ्ख चक्र गदा पद्म गरुडमा सवारी। शङ्ख चक्र गदा पद्म गरुडमा सवारी।
हे गोविन्द हे गोपाल अब तो जीवन हारे, हे गोविन्द हे गोपाल,
हे गोविन्द हे गोपाल अब त जीवन हारे।
हे गोविन्द राख शरण अब तो जीवन हारे, हे गोविन्द राख शरण,
हे गोविन्द लाख शरण अब त जीवन हारे।
हे गोविन्द राख शरण अब तो जीवन हारे, हे गोविन्द राख शरण।
हे गोविन्द राख शरण अब त जीवन हारे।
जब यसरी भावमय बनेर गजेन्द्रले प्रार्थना गर्न लागे, देवताहरू पनि मानव प्रार्थना गर्न लाग्छन्। यो पंक्ति हो सूरदासको, जो अहिले हामी गाइरहेका छौँ। सूरदासजी महाराजले लेख्नुभएको यो लाइन हो। लेखकले कतै कतै आफ्नो नाम पनि लेखेको हुन्छ कवितामा नि, गजलहरूमा लेखकले आफ्नो नाम लेख्छ, त्यसको अलग्गै महत्त्व छ। तर लेखकले यस्तो गरी नाम लेख्यो यो गीतमा, सुर कहे श्याम सुनो शरण हो तिहारे, अब की बार पार करो नन्दके दुलारे।
यस्तो पंक्ति छ। सुर शब्दको एउटा अर्थ हुन्छ देवता भन्ने। मानव देवता पनि अब गजेन्द्रको लागि प्रार्थना गर्दैछन्। सुर भनेर सुर दासकै अर्थ नगरेर देवताको अर्थ गर्न सकिन्छ। सुर भनेका देवता, असुर भनेका दानव। कस्तो मिठो पंक्ति छ हेर्नु। सुर कहे मानव सारा देवी देवता आज गजेन्द्रको पक्षमा, गजेन्द्रको साथमा, गजेन्द्रको स्वरमा स्वर मिलाएर तन्मयताको साथमा मानव प्रार्थना गरिरहेका छन्। सुर कहे श्याम सुनो शरण हो तिहारे, सुर कहे
श्याम शरण हो तिहारो,
सुर कहे श्याम सुनो शरण हो तिहारे, सुर कहे श्याम सुनो शरण हो तिहारो। अब की बार पार करो नंद के दुलारे, अब की बार पार करो नंद के दुलारे, अब की बार पार करो नंद के दुलारे, अब की बार नंद के दुलारे।
पार करो
हे गोविंद हे गोपाल अब तो जीवन हारे,
हे गोविंद हे गोपाल अब तो जीवन हारे,
हे गोविंद राख शरण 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 अब तो जीवन हारे।
जय जय श्री कृष्ण चंद्र नंद के दुलारे, जय जय श्री, सबै प्रेमले गाउने,
नंद के दुलारे,
जय जय श्री कृष्ण चंद्र नंद के दुलारे,
जय जय श्री कृष्ण चंद्र नंद के दुलारे।
नंद के दुलारे कान्हा यशोदा के प्यारे,
नंद के दुलारे कान्हा यशोदा के प्यारे,
नंद के दुलारे कान्हा यशोदा के प्यारे,
नंद के दुलारे कान्हा यशोदा के प्यारे।
जय जय श्री कृष्ण चंद्र नंद के दुलारे,
जय जय श्री कृष्ण चंद्र नंद के दुलारे,
जय जय श्री कृष्ण चंद्र नंद के दुलारे,
जय जय श्री कृष्ण चंद्र नंद के दुलारे।
हे गोविंद हे गोपाल अब तो जीवन हारे,
हे गोविंद हे गोपाल अब तो जीवन हारे,
हे गोविंद राख शरण अब तो जीवन हारे,
हे गोविंद राख शरण अब तो जीवन हारे,
हे गोविंद राख शरण अब तो जीवन हारे,
हे गोविंद राख शरण
अब तो जीवन हारे, हे गोविंद राख शरण अब तो जीवन हारे,
हे गोविंद राख शरण अब तो जीवन हारे।
जय जय श्री कृष्ण चंद्र नंद के दुलारे,
जय जय श्री कृष्ण चंद्र
नंद के दुलारे, जय जय श्री कृष्ण चंद्र नंद के दुलारे,
जय जय श्री कृष्ण चंद्र नंद के दुलारे।
नंद के दुलारे कान्हा यशोदा के प्यारे,
नंद के दुलारे कान्हा यशोदा के प्यारे,
नंद के दुलारे कान्हा यशोदा के प्यारे,
नंद के दुलारे कान्हा यशोदा के प्यारे।
जय जय श्री कृष्ण चंद्र नंद के दुलारे,
जय जय श्री कृष्ण चंद्र
नंद के दुलारे, जय जय श्री कृष्ण चंद्र नंद के दुलारे,
जय जय श्री कृष्ण चंद्र नंद दुलारे,
जय जय श्री कृष्ण चंद्र नंद के दुलारे,
जय जय श्री कृष्ण चंद्र
नंद के दुलारे। कृष्णचंद्र भगवान को। जब यसरी दिव्य प्रार्थना गजेन्द्रले गरे, शङ्खचक्र गदा पद्म लिएर हरि अवतारमा भगवान आउनुभयो अनि ग्राहकको पहिले उद्धार गरिदिनुहुन्छ, जसले मेरो भक्तको पनि पाउ पक्रेको छ। मेरो पाउ पक्रिने त ठिकै छ, मेरो पाउ पक्रिनेको पनि पाउ पक्रिने, यो त भक्तको पनि भक्त महाभक्तै भयो। उद्धार गरिदिनु भयो ग्राहकको, अनि गजेन्द्रको उद्धार गर्नुहुन्छ। यी दुवै पूर्वजन्ममा बडा अहङ्कारी थिए, घमण्ड थिए, त्यसैले यिनीहरूको घमण्डको कारणले गर्दा यो गति प्राप्त भएको थियो। भनेको यस्तो स्थितिमा यिनीहरू आएका थिए। ग्राह बन्नु परेको, गजेन्द्र बन्नु पर्नेको कारण यही थियो। जो गजेन्द्र थिए उनी इन्द्रद्युम्न नाम गरेका राजा थिए, अनि जो ग्राह थियो त्यो हु नाम गरेको गन्धर्व हुन्छ। देवल ऋषिले श्राप दिनुहुन्छ त्यो गन्धर्वलाई नि, बडा उच्छृङ्खल हुन्छ।
जल क्रीडा गर्दै हुन्छ कुमारी कन्याहरूसँग। ऋषि आएको पनि वास्तै नगरिकन खुब उच्छृङ्खल बनेर एकदमै अश्लीलताको साथमा क्रीडा गर्दै हुन्छ। त पानीमा खेल्ने त ग्राह नै बन्न परोस् तैँले भनेर श्राप दिनुभएको हुन्छ। अनि यता जो गजराज हुन्छन् उनी चाहिँ इन्द्रद्युम्न नाम गरेका राजा हुन्छन्, जसलाई श्राप दिनुहुन्छ अगस्त्य ऋषिले। ती राजा पनि इन्द्रद्युम्न पनि हात्तीका योनिमा आएका हुन्छन्। बडा अभिमानको कारण, घमण्डको कारण यस्तो स्थिति प्राप्त भएको हुन्छ। तसर्थ यो मार्ग भनेको समर्पणको मार्ग, अभिमानको मार्ग होइन। जो झुक्छ त्यो पुग्छ, र झुक्नु भनेको जिउँदो हुनु हो। बढी गम्भीर हुनु, बढी अहङ्कार हुनु भनेको चाहिँ यो चाहिँ मुर्दाको लक्षण हो। हेर्नु, बढी गम्भीरता हुन्छ नि, कोही मान्छे अति नै गम्भीर है, मैले हाँसो ठट्टा पनि गर्छु यसरी ब्यासमा बस्दा होइन, रमाइलो रमाइलो गरौँ किन मरेको मुर्दा जस्तो बन्नु जस्तो लाग्छ। कति ठाउँमा उपदेश गर्नुहुन्छ, पण्डित त अलिक गम्भीर हुनुपर्छ भन्दै नि, अरे हद हो गई, रखो तुम्हारी एक गम्भीरता तुम्हारे पास में है। मलाई कस्तो लाग्छ भने मेरो व्यक्तिगत दर्शन हो, त बढी गम्भीरताको कुरा गरेको, अलिअलि गम्भीर होइन, थोर बहुत त गम्भीर होइन, ठाउँ अनुसार हुन पनि पर्ला। मैले त्यो बिर्ताणमा, मैले सुरुमा बिर्ताण देख्दा म सानो थिएँ, लगभग 4-5 वर्षको हुँदा म त्यो बिर्ताण पुगेँ होला, त्यहाँभन्दा अगाडि त मलाई थाहा भएन त्यस्तै उमेरमा। त्यहाँ मूर्ति थियो क्या एउटा, यस्तो पोजिसनमा बसेको थियो। आज जान्छु, आज पनि त्यही पोजिसनमा छ, कहिल्यै त्यसले आफ्नो पोजिसन बदल्दैन। पोजिसन के भन्छ त्यो नेपालीमा पोजिसनलाई? अवस्था। ओके, अवस्था कहिले बदल्दैन त्यसले, जस्तो स्थितिमा थियो त्यस्तैमा छ, या यस्तो बसेको थियो यस्तै छ है। अनि जिउँदो त कहिले हाँस्छ, कहिले रुन्छ, कहिले कराउँछ, कहिले नाच्छ, त्यो त जिउँदो हुनुको लक्षण पो हो त। मुर्दा पो एकपल्ट बसेपछि हेर्नु त हल्लिन्छ भन्नु त, मूर्ति हो म स्ट्याचु हो, जिउँदो मान्छे हुँ रे। त्यसर्थ जीवित बनेर बाँच्नु हो, निहुरिनु झुक्नु भनेको सानो बन्नु होइन, झुक्नु भनेको त जिउँदो हुनु हो, होइन भन्नु त। त्यसकारण झुक्नुलाई अपमान नसम्झिनुहोस्। झुक्नु, मुस्कुराउनु, हाँस्नु भनेको त जीवित हुनै पो लक्षण हो त, जिउँदोको परिचय होइन र जीवित हुनेको परिचय। त्यसो भनेर तपाईँ गम्भीर हुनुहुन्छ भने चोट लाग्ला, त्यसो भने होइन, बढी गम्भीरताको कुरो गरेको, मूर्तिकै समान गम्भीर चाहिँ हुनुहुन्छ भने चाहिँ विचार गर्ने कि बा। तर तपाईँको व्यक्तिगत जीवनमा चाहिँ मेरो आपत्ति छैन, मेरो व्यक्तिगत जीवनको मात्रै कुरा हो यो। फेरि तपाईँको व्यक्तिगत जीवनमा चाहिँ मैले हस्तक्षेप गर्न मिल्दैन, तर जीवित हुनुको लक्षण हो हाँस्नु, रुनु, मुस्कुराउनु, यो सबै मेरो हरेक परिस्थितिमा रमाउने बानी छ। एउटा जाओस् होइन, जाओस् जाओस्, केही चिन्ता छैन, भक्त मजाको भेटाउँछु मैले फेरि। मेरो हरेक परिस्थितिमा रमाउने बानी छ, पीडालाई पनि प्यारले सुमसुम्याउने बानी छ। मेरो हरेक परिस्थितिमा रमाउने बानी छ, पीडालाई पनि प्यारले सुमसुम्याउने बानी छ। कसैलाई दुखाउने उद्देश्य हुँदै होइन, तर कसैलाई दुखाउने उद्देश्य हुँदै होइन, तर कहिलेकाहीँ कहिलेकाहीँ बिना अर्थ मुस्कुराउने बानी छ, तर कहिलेकाहीँ बिना अर्थ के भन्नु नै, यो त मेरो लक्ष्य हो नि, होइन? घोच्न त परिहाल्छ, नघोचे त फेरि आउनुको अर्थै भएन नि। तसर्थ यो गजेन्द्र मोक्षको कथा भनेको प्रार्थनाको कथा। राजा परीक्षितलाई भन्नुहुन्छ के थियो गजेन्द्रसँग भन त, जब भगवान आउनुभयो नि त्यही सरोवरमा भएको एउटा कमलको पुष्प उनले तोड्छन् अनि तोडेर भगवानका चरणमा अर्पण गरिदिन्छन्। केही ठुलो कुरो चाहियो? कुनै चाहियो? ए धन सम्पत्ति चाहियो? पर्वत चाहियो? केही चाहिएन, बस भावमय बनेर शुद्ध भावका साथमा तपाईँले अर्पण गरेको हरेक वस्तु ईश्वरले स्वीकार गर्छ, ग्रहण गर्दछ। तिमी प्रार्थना गर, भावमय बनेर प्रार्थना गर न। कमसेकम देह छोड्दैछौ भने यो कर्तव्य होइन भन्नु त। कमसेकम हामी मान्नु एकछिन कसैका घरमा बास माग्नु पर्यो, पहिले पहिले त बास माग्ने चलन थियो नि होइन, ए हिँडेर आउनु पर्ने, काहीँ रात पर्छ साँझ पर्छ अनि त्यतै बास माग्ने। हाम्रा पनि कोही यात्री बास माग्थे, हामी पनि कसैकामा बास माग्थ्यौँ। त्यस्तो अनुभव छ तपाईँले देख्नु भएको छ त्यस्तो? सबले त्यसै भन्छन्। भागवत भगवानको
जय हो।
त्यो बास मागेर बास बसेर अनि गइरहँदा कमसेकम त्यो जुन घरमा हामी बास बसेका थियौँ उनलाई धन्यवाद भन्छौँ कि भन्दैनौँ भन्नु त? धन्यवाद एक क्षणलाई बास दिँदा, त्यो त बासको त परेको कुरा, एकैछिनलाई तिर्खा लाग्यो, एउटा घरमा निस्किनुभयो, पानी पिउनु भयो एक घुट, अनि पानी, एक घुड्की पानी पिएर तपाईँ प्रस्थान गर्नुभयो भने तपाईँले पानी दिने व्यक्तिलाई पनि धन्यवाद भन्नुहुन्छ हो। एक घुट पानी दिने व्यक्ति धन्यवादको अधिकारी हो भने जसले जीवन दियो ऊ धन्यवादको अधिकारी छैन? उसलाई धन्यवाद दिनु हाम्रो कर्तव्य हो कि होइन? जसले जीवन दियो उसप्रति आभार प्रकट गर्नुपर्छ कि नै? तिमी शरीर छोड्दैछौ राजन, हे परीक्षित, सर्पले टोकेर तिमी मर्दैछौ, शरीर तिम्रो छुट्दैछ, जसले शरीर दियो उप्रति कृतज्ञता ज्ञापन गर्नुपर्छ कि पर्दैन? यो तिम्रो कर्तव्य हो कि नै? तसर्थ त्यसको तयारी गर, ऊप्रति आभार प्रकट गर, ऊप्रति धन्यवाद प्रकट गर भनेर राजा परीक्षितलाई प्रार्थना गर्ने ढङ्ग सिकाउनुहुन्छ शुकदेवले। गजेन्द्र मोक्षको कथा बुझ्नुभयो कि बुझिएन कुरो? त्यो हो गजेन्द्र मोक्षको कथा भनेको के को कथा रहेछ? प्रार्थनाको कथा, प्रार्थनाको कला। बेलुका काम लाग्छ। अनि जब तपाईमा प्रार्थना गर्ने कला आउँछ नि, अनि मात्रै साधना गर्न सक्षम बन्नुहुन्छ, अन्यथा तपाईँ साधनाको योग्य व्यक्ति बन्न सक्नुहुन्न। समुद्र मन्थनको कथा भनेको साधनाको कथा हो। कस्तो उटपट्याङ छ कथा भने नि तपाईँलाई भरोसै लाग्दैन कथा सुन्दा त। कसरी मान्छेले पत्याउँछ र चुपचाप सुन्छ जस्तो लाग्ने क्या। बडा अद्भुत छ कथा, तर अर्थपूर्ण छ। जति उटपट्याङ जस्तो लाग्छ नि त्यति नै गहिरो र त्यति नै डिप्लीमा, त्यति नै गहिराईमा बडा सुन्दर अर्थ छ, त्यति नै बडा सुन्दर अर्थ छ। हेर्नु, तपाईँलाई सरसर्ती म पहिले कथा भन्छु ल, अनि यसको त्यस भावमा जाउँला। देवता र दानवका बिचमा खुब युद्ध चल्यो। हारे देवताहरूले युद्ध, जहिले हार्छन् देवताले प्राय। भगवान्ले कसो कसो गरेर जित दिलाउनु हुन्छ, देवता मात्रै लड्यो भने जहिले हार्छन्। देवताभन्दा धेरै शक्तिशाली छन् दानवहरू नि। बिचरा लडाइँ गर्छन्, फेरि भेटै हुनु हुँदैन, देवता र दानव चाहिँ लापा खेल्न थालिहाल्छन्। बडा यिन के हुन् लापा खेल्छन्, खुब खेल्छन् हेर्नु। अनि लापा खेलेपछि हारे, हारेपछि अब के गर्ने त, केही उपाय चलेन। अनि गए भगवानका शरणमा, ब्रह्माका शरणमा गए। डाइरेक्ट सिधै भगवानसँग जाने पनि हिम्मत भएन, कतिपल्ट जानु। अनि ब्रह्मालाई गएर भन्दा रहेछन्, बा ए बा, हाम्रो त हालतै खराब भयो नि भन्छन् देवता गर नि। अब जे भए पनि छोरा हुन्, माया लाग्दो रहेछ बिचरा ब्रह्मा। अनि ब्रह्मा अगाडि लागेर जान्छन् देवताका साथमा, अनि विष्णुको प्रार्थना गर्दछन्, त्वय्यग्र आशे त्वयि मध्य आसे त्वय्यन्त आसे दिदमात्मतन्त्रे त्वमादिरन्तो जगतोस्य मध्यम घटस्य मृत्स्नेव परः परस्मात्। ब्रह्माले अनि भगवानको प्रार्थना गर्दछन्, त्वय्याग्र आसित प्रभु, तपाईँ नै हुनुहुन्थ्यो पूर्वमा, तपाईँभन्दा पूर्व केही पनि थिएन। त्वय्यन्त आसित तपाईँ नै हुनुहुन्छ अन्त्यमा पनि, मध्यमा पनि तपाईँ हुनुहुन्छ, तपाईँको अतिरिक्त केही छैन। तम आदि अन्तो जगतोस्य मध्यम, तपाईँ जगतको आदि पनि हो, मध्य पनि हो र अन्त्य पनि हो। घटस्य मृत्स्नेव परह परस्मा, जसरी घडामा नि घडा बन्नुभन्दा पहिले पनि माटो थियो, घडा छ माटै छ नि त। घडा त केही दिनको लागि त हो, केही दिनको रमझम मात्रै हो घडा त, होइन? एक दिन फुट्छ फेरि माटै हुन्छ। जसरी घडा हुनुभन्दा पहिले माटो थियो, घडा छ माटो छ, घडा फुट्दा पनि माटै हुन्छ। त्यसै गरी तपाईँ नै हुनुहुन्थ्यो। क्वान्टम फिजिक्सले भने जस्तो नि, दुनियाँ नहुँदा के थियो भनेको एनर्जी थियो। दुनियाँ केमा छ भनेको एनर्जीमा छ। दुनियाँ एक दिन समाप्त हुन्छ नि त, के रहन्छ भनेको एनर्जी रहन्छ भन्छ। हो त्यस्तै तपाईँ मात्रै रहनुहुन्थ्यो प्रभु, तपाईँ मात्रै रहनुहुन्छ भनेर बडा प्रशंसा गरे। होइन के चाहियो र तिमीले स्तुति गर्यौ, त्यत्तिकै फ्रीमा त गर्दैनौ भाइ, तिमीले र मान्छेमा केही फरक छैन, केही नचाहिकन न त मान्छेले प्रार्थना गर्छ न देउताले, लु भन के चाहियो। भगवान्ले भन्नुभयो। त्यसो भनेपछि अनि सुनाए आफ्नो हाल, प्रभु हामीलाई त दानवले मारेर नि आधीभन्दा धेरै घटिसक्यौँ, सबै मार्दै भन्छन् देवता। अनि बस्ने ठाउँ पनि छैन अहिले त, कोही कसका घरमा कोही कसका घरमा बसेर शरणागत भएर बसेका छौँ, आफ्नो घर जग्गा केही छैन, सबै लगे दानवले भन्छन् देवता। त्यसो भनेपछि भगवान्ले भन्नुभयो जाऊ त्यसो भए समुद्र मन्थन गर। समुद्र मन्थन गर्नको लागि दानवलाई पनि भन्नुपर्छ नि, दानवसँग सन्धि गर्नु। कस्तो सन्धि गर्नु भनेको अहि मूसकव देवा अर्थस्य पदवीं गतैः अरयोपि सन्धेया सति कार्यार्थ गौरवे। सन्धि गर्नु कस्तो सन्धि भनेको मुसाले र सर्पले गरे जस्तो सन्धि। सर्पले जसरी मुसासँग सन्धि गरेको थियो नि त्यही किसिमको सन्धि गर्नु भयो। अब मुसाले र सर्पले कस्तो सन्धि गरेको थियो? एक दिन किसान खेतमा काम गर्दा रहेछन्, लु हेर्नु है, तपाईँ पनि खेतमा काम गर्नुहुन्छ नि, सर्प निस्केछ फुत्तै। बिचरा काम गर्दा गर्दै हातमा लौरो पनि थिएन, केही पनि थिएन, आत्तिएर किसान के गर्नु र कसो गर्नु भयो, यसलाई त मार्न पर्यो, टोक्यो भने त मार्छ मलाई नि भनेर लौरो खोज्न गए। लौरो खोज्दा यता सर्पले पनि ज्यान जोगाउनलाई दुलो खोज्न थालेछ, लुक्न पर्यो नि त, भाग्न पर्यो। किसान लौरो लिएर आउँदा त अघि आधीभन्दा धेर त सर्प छिरिसकेछ, कुट्न खोज्दा खोज्दा यसो पुच्छर मात्रै देख्यो छिरितको। यसले त भरे निस्केर फेरि टोक्न सक्छ, खान सक्छ, केटाकेटीलाई यसले मार्न सक्छ, तसर्थ यसलाई त छोड्न भएन भनेर किसानले खन्न थाले खाल्टो नि। खन्दै गए खन्दै गए खन्दै गए, झन् झन् दुलो भित्रभित्र जान्छ, हैरान भइसके खन्दा खन्दा गलेछन्, आ होसै मरोस्, टालिदिनु पर्यो दुलो, आखिरी सर्प खनेर बाहिर निस्केन होइन, यहीँ भित्र गुम्सिन्छ यहीँ जान्छ भनेर टाल्दैछन्। टाल्दैपछि सर्पले यसो फर्केर हेऱ्यो, अँध्यारो भयो त, होइन पानी पो आउन आँट्यो कि भनेको दैलो बन्द गर्दैछ किसानले। अब कहाँबाट निस्कने होला, यसको दुलोको उता पार त होला नि त, अगाडि त काहीँ न काहीँ निस्केला भनेर अगाडि बढेको, अगाडि त मुसा धमाधम खन्दै रहेछ भर्खर, के को दुलो निस्किनु। स्पिड कुदेर गएको आत्तिको सर्प गएको, मुसासँग ठक्कै ठोकेछ, मुसालाई यसो हेरेको सर्प देख्ने थियो मुसा बेहोस। अब खाने भयो भनेर नि त, सर्पले त खान्छ मुसा, अब मार्ने भयो मलाई, हे दैव मैले के गर्ने होला भनेर सम्झिँदै मात्रै थियो, सम्झिसक्दा बेहोस हेर्नु मुसा। सर्पले यसो विचार गरौँ, खाँदा त हुन्छ, पेटमा आखिरी अलिअलि भोक पनि छँदैछ, यो खाएर 2-3 दिन त बाँचौँला, त्यसपछि त मर्ने पक्का हो, किनकि निस्किने ठाउँ त छैन। योभन्दा राम्रो त यो सर्प मुसालाई चाहिँ बचाउनु पर्यो, यसले त खनेर बाहिर निकाल्छ, त्यसो भयो भने ऊ पनि बाँच्यो म पनि बाँचेँ, यसो चाहिँ गर्नु पर्यो भनेर पानी छम्केछ मुसालाई। अरे भान्जा उठ न उठ भन, साइनो लाग्यो हेर्नु, भान्जा उठ भनेको मुसाले यसो पुच्छर हल्लायो है, ओहो अब भान्जा उठे भन्ने लाग्यो सर्पलाई, नभन्दै टाउको पनि उठाएर यसो हेरो, भरोसै लागेन मुसालाई कि म जिउँदो छु भनेर। पुच्छर घुमाएर यसो आफ्नै मुखमा लाएर किरिक्क टोकी हेरो, दुःख म त जिउँदै रहेछु जस्तो लाग्यो। मुसा बडा खुसी भयो हेर्नु। अनि उठो, उठेर भन्यो उसले, होइन के पर्यो मामा भन्यो, भान्जा भने त मामा भन्नु पर्यो, आपत पर्यो नि भान्जा भन्यो सर्पले। कस्तो आपत पर्यो मामा भनेको, किसानले टाल्दियो बाहिरबाट दुलो, छैन उपाय, मैले तिमीलाई खाएँ भने त तिमी पनि मर्यौ म पनि मरेँ, निस्किने उपाय छैन, त्यसैले भान्जा तिमी दुलो खनेर बाहिर निकाल्देऊ, तिमी पनि बाँच्यौ म पनि बाँचेँ, हामी मामा भान्जाको दोस्ती पनि राम्रो भयो, आजदेखि हामी मामा भान्जा बन्यौँ, केही चिन्ता छैन। उसले यसो सम्झ्यो मामा त कंस पनि हो, के थाहा यो कंस जस्तै मामा हो कि, भान्जा भान्जा भन्दैछ, अब यहाँ त ज्यान बचाउने बाहेक अरू उपाय छैन। बिचरा खन्न थाल्यो, असिन पसिन भएर मुसा नि खन्दै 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 गयो, बाहिरबाट यसो दुलो जब बाहिर निस्किन आँट्यो उज्यालो आयो नि त, बाहिरको उज्यालो आयो, प्रकाश आयो, उज्यालो आएपछि खुसी लाग्यो। अनि बाहिर निस्केर यसो एक चक्कर लगायो क्या मुसाले, उज्यालो आयो, आहा बडा खुसी लाग्यो। अनि भित्र सुतिरहेको छ सर्प त निदाइरहेको, सर्पलाई गएर अनि कोट्याउँछ, मामा हे मामा भन, लु मैले दुलो दैलो निकालेँ, बाहिर निकालेँ, अब हजुर जान सक्नुहुन्छ, मलाई पनि बिदा दिनुहोस् ल म पनि निस्केँ भने चाहिँ लु जाऊ न त भाइ जाऊ भनेर बिदा दियो। बाहिर निस्केर पर पुगिसकेको मुसा फेरि फर्केर आयो, होइन के पर्यो भान्जा भनेको, होइन नि मेरो त सर्प त ठ्याक्कै मावली पर्छ भनेर फेरि मुसाहरूलाई गएर भन्दा नपत्याउन सक्छन् नि त, टिका लाएर आएको यसपालि दसैँ भन्दा नपत्याउलान्, एउटा यस्तो सेल्फी चाहिँ हान्नु न मामा भान्जाको भनेछ, कहिलेकाहीँ सेल्फीले मार्छ थाहा छ, लाहान सेल्फी भनेर क्वाप्पै खाइदिएछ सर्पले, बाहिर पनि निस्क्यो अनि दुलोबाट बाहिर पनि निस्क्यो, पेट पनि भरो हेर्नु त। त्यस्तै सन्धि भनेको अहि मुसकव देवा यर्थस्य पदवीं गतैः, यर्थस्य पदवीं गतैः। देवतालाई भगवान्ले सिकाएको सन्धि हेर्नु कडा छ नि यस्तो सन्धि, मुसा र सर्पको सन्धि। त्यसकारण सेल्फी हान्दा विचार गर्नु होला, कहिलेकाहीँ सेल्फीले मार्छ सक्छ नि। भागवत भगवानको
जय हो,
कृष्णचन्द्र भगवानको।
जय हो।
र त्यस पछाडि भन्नुभयो अनि त्यो दैत्यहरूसँग त्यसरी सन्धि गर्नु र पर्वतलाई, मन्दराचल पर्वतलाई ल्याएर मदानी बनाउनु, समुद्रलाई अनि मन्थन गर्नु, बासुकी नागलाई चाहिँ त्यो नेती रस्सी बनाउनु, अनि एकतिर देवले एकतिर दानवले तिमीहरूले खिच्नु भनेर यसरी आज्ञा गर्नुभयो। त्यहाँबाट अमृत निस्किन्छ, अमृत निस्केपछि अनि त्यो अमृत खानु, अमृत खाएपछि तिमीहरूलाई अनि दानवले मार्न सक्दैनन् भनेर भगवान्ले बताउनु भयो।
देवताले आएर भने दैत्यहरूसँग। त्योभन्दा पूर्व अझै मन्थनभन्दा पूर्व भगवान्ले एउटा कुरामा सावधान गर्नुहुन्छ। यो कथा बुझ्नलाई यो पङ्क्ति बुझ्न जरुरी छ। के भन्नुभयो भने हेर, समुद्र मन्थन गर्दा सबभन्दा पहिले विष निस्कनेछ। नभेतव्यम कालकुटाद विषाद जलधि सम्भवा। जलधि भनेको समुद्रबाट के निस्किन्छ भने नभेतव्यम कालकुटाद, कालकुट नाम गरेको विष निस्किन्छ। नभेतव्यम, त्यससँग नडराउनु, डरायो भने तिम्रो यात्रा अमृतसम्म हुँदैन, तिमी अमृतसम्म पुग्दैनौ। नभेतव्यम कालकुटाद विषाद जलधि सम्भवात लोभ कार्य नवो जातो रोष कामस्तु वस्तुसु। अनि अनेक प्रकारका रत्न निस्किन्छन्, त्यसबाट रत्नमा लोभिएर ए यो मलाई यो मलाई भन्दै छिना झप्टी गर्न थाल्यो भने तिम्रो यात्रा अमृतसम्म हुँदैन। न तिमी विषसँग डराएर मन्थनलाई छोड्छौ, न तिमी रत्नसँग लोभिएर मन्थनलाई छोड्छौ। निरन्तरता दिइराख्नु तिमीले, न विषसँग डराउनु न रत्नमा लोभिनु, निरन्तरता देऊ भने तिमी अमृतसम्म पुग्छौ। जाऊ मन्थन गर भनेपछि दैत्यसँग गएर सन्धि गरे देवताहरूले। दैत्यहरूले पहिले त मानेन, गर्दैनौँ हामीलाई चाहिएको छैन अमृत, आऊ न बरु खेल्छौ भनी भन्छन् दैत्य। अनि त्यसो भनेपछि देवताहरूले कसो कसो फकाए नि त, अघि सर्पले जस्तो लोभ देखाएर फकाए। अनि फकाएपछि दैत्य बिचरा माने, मानेपछि आएर पुच्छर दिएछन्, पक्ड भनेर नि बासुकी नागको पुच्छरतिर दिएछन्, पक्ड भनेर दानवलाई देवताहरूले। अनि दानवहरूले भन्यो नगृह्णिमो वयम पुच्छम अहे अङ्ग अमङ्गलम। अहे भनेको सर्पको अमङ्गलम अङ्गम, अमङ्गल अङ्ग पुच्छर पक्रिने जस्तो लाग्यो, पक्रिदेऊ न पुच्छर, तिमीहरू नि पक्ड भनेर। अनि अब देवतालाई त जसै गरी गर्नु छ, अनि लु हामी नि पक्रिन्छौँ पुच्छर भनेर सर्पको पुच्छरतिर उनीहरू तान्न लागे। दैत्य गएर शिरतर्फबाट अनि मन्थन गर्न प्रारम्भ गर्छन्। जब त्यो मदानी डुब्न डुब्न लाग्दछ, डुब्न लागेपछि ओहो केही त भुल भयो, केही त त्रुटि भयो भनेर अनि भगवान् गणेशको पूजा गर्नै बिर्सेछ, भगवान् गणेशको वन्दन गर्न बिर्सेछ भनेर सारा देवताहरूले अनि भगवान् गणेशको आराधना गर्न लाग्दछन्। त्यति नै बेला भगवान्ले पनि कच्छप स्वरूप धारण गर्नुहुन्छ र अनि त्यो मन्दराचल पर्वतलाई आफ्नो पीठमा धारण गर्नुहुन्छ। सारा देवताहरू मिलेर अनि गणेशजीको पनि दिव्य वन्दना र पूजन गर्दछन्। अनि फेरि मन्थनको प्रक्रिया अगाडि बढाउँदछन्। भगवान् गणेशको आराधना गरेर देवताहरूले भगवान् नारायणले अजित अवतार धारण गर्नुहुन्छ र स्वयं फेरि मन्थन पनि गर्न लाग्नुहुन्छ। मेघश्याम कनक परिधि कर्ण विद्युत विद्युन् मूर्ध्नि भ्राज विलुलित कचस्रग्धरु रक्तनेत्र जैतैर्दोर्भिर्जगद्भयदैर्दन्दशोकं गृहीत्वा मन्थन मन्थना प्रतिगिरिवा शोभथाथोदिताद्रेः। बडा सुन्दर भावमा भगवानले मन्थन गर्दा स्वरूप कस्तो थियो भनेर बताएको। मेघश्याम कनक परिधि कर्ण विद्युत विद्युन्, मेघश्याम वर्णका भगवानको कपोलमा गालाहरूमा श्रमको कारण पसिनाका बुँदाहरू टप्किरहेका छन् अनि कुण्डल झल्किरहेको छ, टल्किरहेको छ, चम्किरहेको छ। स्रग्धरो रक्त नेत्र अनि आँखा राता राता बनेका छन् अनि मन्थन गरिराख्नु भएको छ। र यसरी मन्थन गर्दै जाँदाखेरि अचानक त्यहाँबाट हालाहल नाम गरेको विष प्रकट हुन्छ। हालाहल विष प्रकट भएपछि सबै त्यो जलन हुन थाल्छ, पोल्न लाग्दछ, भदभद पोल्न लागेपछि अब के गर्ने के गर्ने, सबै यताउता भट्किन लाग्छन्, दौडिन लाग्छन्। त्यस्तो स्थितिमा, त्यस्तो परिवेशमा भगवान भोलेनाथको शरणमा जान्छन् सबै सबै अनि गएर प्रार्थना गर्दछन्, भोलेनाथ हजुरले यस विषलाई पान गरिदिन पर्यो, ग्रहण गरिदिन पर्यो भनेर बडा दिव्य वन्दन गर्दछन् शिवलाई, विष ग्रहण गरिदिनुहोस् प्रभु भनेर। जय शिव शङ्कर भोलानाथ, जय शिव शङ्कर भोलानाथ, त्रिभुवन स्वामी अन्तर्यामी, त्रिभुवन स्वामी अन्तर्यामी, शरण सदा लिनु होला, शरण सदा होला।
लिनु
जय शिव शङ्कर भोलानाथ, जय शिव शङ्कर
भोलानाथ,
हो जय शिव शङ्कर भोलानाथ, जय शिव
शङ्कर भोलानाथ।
वाम काखमा दैता गौरी, वाम काखमा
दैता गौरी,
कटिमा मृगपति छाला, कटिमा मृगपति छाला, करमा डिमी डिमी डमरू बजेको,
करमा डिमी डिमी डमरू बजेको,
करमा डिमी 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 डमरू बजेको, करमा डिमी डिमी डमरू बजेको, गाथ मनोहर नंगा, गाथ मनोहर नंगा। जय शिव शंकर भोलानाथ,
जय शिव शंकर भोलानाथ,
जय शिव शंकर भोलानाथ,
जय शिव शंकर भोलानाथ।
तीन नयनमा तीन थरी ज्योति, तीन
नयनमा तीन थरी ज्योति,
तीन नयनमा थरी थरी ज्योति, तीन
नयनमा थरी थरी ज्योति,
जगमग गर्दछन् भारी,
जगमग गर्दछन् भारी,
जगमग गर्दछन् भारी,
जगमग गर्दछन् भारी।
जय शिव शंकर भोलानाथ,
जय शिव शंकर भोलानाथ।
त्रिभुवन स्वामी अन्तर्यामी, त्रिभुवन
स्वामी अन्तर्यामी,
शरण सदा लिनु होला,
शरण सदा लिनु होला।
जय शिव शंकर भोलानाथ,
जय शिव शंकर भोलानाथ।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ
नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय।
सबैजना प्रेमले गाउने। नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। नमः शिवाय,
ॐ नमः शिवाय, हर हर भोले
नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
गंगाधराय शिव गंगाधराय, हर हर भोले नमः शिवाय। गंगाधराय
ॐ गंगाधराय, हर हर भोले नमः शिवाय।
गंगाधराय शिव गंगाधराय, हर हर भोले नमः शिवाय। गंगाधराय
शिव गंगाधराय, हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
विश्वेश्वराय शिव विश्वेश्वराय हर हर भोले नमः शिवाय।
विश्वेश्वराय शिव विश्वेश्वराय हर हर भोले नमः शिवाय।
नन्दीश्वराय शिव नन्दीश्वराय हर हर भोले नमः शिवाय।
नन्दीश्वराय भोले नन्दीश्वराय हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय। नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय। नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय। नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय। नमः शिवाय। सबैजना गाउनु, सबैजना। यो मूल मन्त्र हो, शिव पुराणको मूल मन्त्र, शिव महापुराणको मूल मन्त्र हो यो। नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय। नमः शिवाय। हात माथि गर्नु त मैले जस्तै माथि। अब सबै ताली बजाएर।
हर हर
भोले नमः शिवाय नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय। नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय। नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय। नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय। हर हर भोले नमः शिवाय हर हर भोले नमः शिवाय हर हर भोले नमः शिवाय। शिवशंकर भगवान के कैलाशपति महादेव के उमा महेश्वर भगवान के।
जय हो। जय हो।
भगवान भोलेनाथले प्रार्थना सुन्नुभयो, विषलाई लिनुभयो, अञ्जलीमा पान गर्नुभयो, एक अर्को नाम थपियो, नीलकण्ठ नामले प्रसिद्ध बन्नुभयो। नीलकण्ठ भगवानको
जय हो।
अयुक्तं स्वामिनो युक्तं युक्तं नीचस्य दूषणम् अमृते राहवे मृत्युर्विषं शङ्करभूषणम्। अमृत खाएर राहु मर्यो, विष खाएर भगवान शङ्कर विभूषित बन्नुभयो। योग्यताको कुरा। अयोग्य व्यक्तिको हातमा योग्य वस्तु पर्यो भने त्यसलाई नष्ट गरिदिन्छ, योग्य व्यक्तिको हातमा कामै नदिने वस्तु पर्यो भने त्यसलाई मूल्यवान बनाइदिन्छ, हो नि। विषले पनि विभूषित बन्नुभयो, एक अर्को नाम थपियो भोलेनाथलाई। फेरि मन्थनको प्रक्रिया अगाडि बढाए। मन्थनको प्रक्रिया अगाडि बढाएपछि अनि अनेक प्रकारका रत्नहरू निस्के, कामधेनु निस्किने ऋषिहरूले राखे। त्यस पछाडि उच्चैश्रव नाम गरेको घोडा निस्क्यो, बलिले राखे। त्यस पछाडि ऐरावत नाम गरेको हात्ती निस्क्यो, इन्द्रले लगे। कौस्तुभ नामको मणि निस्क्यो, भगवानले गलामा धारण गर्नुभयो। पारिजात स्वर्गमा लगेर रोपियो। अप्सराहरू पनि स्वर्गमा गएर बस्न मन पराए। अनि साक्षात लक्ष्मीको प्राकट्य भयो। लक्ष्मीको लागि सबैले लडाइँ गरे, झगडा गर्न लागे, भन्न लागे लक्ष्मी त मलाई चाहिन्छ, मलाई चाहिन्छ। अब बडा अप्ठ्यारो परेपछि नि आमा दिदी बहिनीले सुन्नु है, त्यतै गफ थाल्नु भयो जस्तो छ। लक्ष्मीनारायण भगवानको तपाईँहरूको कुरा आउँदैछ यहाँ।
जय हो।
बडा अप्ठ्यारो पर्यो, अब के गर्ने? लक्ष्मीलाई त सबै लाप्पा खेली खेली प्राप्त गर्न चाहन्छन्। बडा अप्ठ्यारो परेपछि नि वरमाला दिए लक्ष्मीको हातमा। लक्ष्मीले जसलाई माला लगाइदिन्छन् लक्ष्मी तिनैको हुनेछिन् भनेर। हाम्रोमा बाल विवाहको परम्परा थिएन, आज पनि विवाहमा त्यही शेष रहेको छ। कन्याले वर चयन गर्ने अधिकार हाम्रो संस्कृतिमा हो।
यदि अयोग्य व्यक्तिलाई, अपात्रलाई आमा बुवाले आफ्नो अभिभावकले विवाह गरेर दिँदैछन् भने यस्तो स्थितिमा कन्याले आफै वरको चयन गर्न सक्छ भनेर लेखेको छ शास्त्रमा। त्यसो भनेर तपाईँ फेरि दुशील बन्नुहोस् भनेर भने होइन, त्यसमा चाहिँ त्यहाँ वर्ण मिल्ने होइन, योग्य भन्दाखेरि चाहिँ योग्यतामा चाहिँ तपाईँको वर्ण, पढाइदेखि लिएर गएर होइन, तपाईँको बराबरको उमेरदेखि लिएर गएर ती सब कुरा चाहिँ मिल्नु पर्यो। होइन माया मात्रै मिलेको छ, मन मात्रै मिलेको छ भनेर चाहिँ हुँदैन। फेरि त्यहाँ अरू कुरा पनि मिल्ने कुराहरू चाहिँ मिल्न पर्यो, बराबर हुनु पर्यो नि त। तपाईँको उमेरको डिफ्रेन्स भयो भने थिङ्किङ पनि फरक पर्छ होइन, विचार भिन्न हुन्छ नि त। अहिले जस्तो हामीले सोच्ने र अहिलेको बच्चाले सोच्नेमा सोचाइमा भिन्नता छ नि त, उनीहरू प्रविधि अनुसार सोचिरहेछ होइन। हो, त्यसो भएको कारणले गर्दा सोचाइमा पनि त्यसले भिन्नता ल्याउँदछ, फरक पार्दछ। तसर्थ त्यो सब कुराहरू अयोग्यम पित्रादो स्वयं योग्यम पति प्रवृणित नचसा दोष भागिनी भन्दै आउँछ। भारतान्तवती स्मृतिको पङ्क्ति, मैले पुरा पुरा पङ्क्ति अहिले सम्झिनँ, आधी आधी पङ्क्ति आयो। भारतान्तवती स्मृतिमा लेखेको छ, के भन्छ भने यदि अभिभावकले, पिताले चाहिँ पित्रादौ कन्यका स्वयं, यदि अयोग्य व्यक्तिलाई पिताले आफ्ना अभिभावकले चाहिँ बिहे गरेर दिन लाग्दैछन् भने यस्तो स्थितिमा कन्यका स्वयं, स्वयं कन्याले चाहिँ योग्यम पतिम प्रवृणित, योग्य पतिलाई प्रवृणित वर्ण गर्न सक्छ। यस्तो गर्दा ऊ दोषी हुन्छ होला नि त भनेको न सा दोष भागिनी, यस्तो अवस्थामा ऊ दोषको भागिनी बन्दिन भन्छ। तर त्यहाँ वर्ण मिल्न पर्यो, योग्यता मिल्न पर्यो, धेरै कुराहरू चाहिँ मिल्नु पर्यो। त्यस्तो नमिलेको ठाउँमा चाहिँ यदि दिँदैछन् अभिभावकले भने चाहिँ तोड्नुपर्छ भनेको। यहाँ त फुलमालाको कुरो आउँदैछ, रुक्मिणीले त लेटर लेखेको छ, लभ लेटर लेखेको छ होइन, हेलो my dear भन्दै कस्तो दामी पो छ त पत्र। म भोलि भोलि सुनाइहाल्छु, केही छैन, साँच्चै राम्रो छ हेर्नु। How sweet भन्दै नि, अब my sweet heart भन्छु नि पत्रमा नि, कुरो बुझ्नुभयो। भागवत भगवानको। अनि बाल विवाहको परम्परा हाम्रोमा थिएन, त्यसैले आज पनि विवाहमा देख्नुहुन्छ नि, वर बेहुलो जाने बित्तिकै कन्याको हातमा माला दिन्छ, पहिले स्वयंवर गरिन्छ, अनि विवाहको प्रक्रिया सुरु हुन्छ हो। अनि मात्रै सिन्दुर लगाउने, पोते लगाउने, अरू के के हुन्छ नि त्यो कर्मकाण्ड सब त म जान्दिनँ। बिहे गर्दा बिर्सिहाल्यो नि, बिहे गरेको दिनको घटना है कहाँ याद हुने र सर, कर्मकाण्ड एकैछिनमा याद हुन्छ त हुँदैन। विवाह त 8 किसिमका हुन्छन् आमा, शास्त्रमा 8 किसिमको विवाह छ। राक्षसी विवाह, दैवी विवाह, अनेक किसिमको विवाह बताएको छ। तपाईँले कुनै कन्यालाई भगाएर ल्याउनु भयो, त्यो पनि शास्त्रोक्त विवाह अनुसार पर्छ। झैँ झैँ मागेर ल्याउनु भयो, त्यो पनि शास्त्रोक्त विवाह अन्तर्गत पर्छ। यो त आसन जस्तै कुरो, यसरी चाहिँ बस्नुहुन्छ, यसरी हुँदैन भन्ने जस्तै हो। आसन यति धेरै किसिमको छन्, हामीले जानेको हामीलाई के लाग्छ नि यही मात्रै हुन्छ, मैले जानेको भन्दा फाल्टु हुँदैन भन्ने लाग्छ। आसन यति धेरै किसिमका आसन छन्, हो कि होइन भन्नु त? सब आसनमा हुन्छ बस्न, बस एउटा आसनमा सिद्धि गर्ने कुरा हो नि त। हो त्यस्तै विवाह हामीले जानेको मात्रै विवाह, अर्को चाहिँ होइन भन्ने हुन्छ नि। कृष्णले भगाएर अर्कोले सिन्दुर हाल्न आँट्दाखेरि लातले दिएर त्यसको सिन्दुर हात उता फ्याल्दिएर अनि ल्याएको पनि विवाह नै हुन्छ। एउटा चिज चाहिँ समान हुन्छ विवाहमा, त्यो भनेको गोत्र परिवर्तन। गोत्र परिवर्तन चाहिँ अनिवार्य छ, किनकि अब जन्मिनेवाला सन्तान केटाको जिन लिएर जन्मिन्छ नि त, केटीको जिन अगाडि जाँदैन। क्रोमोजोमको विषयमा कति पढ्नु भएको छ? क्रोमोजोम कसले पढ्नु भएको छ? हात उठाइदिनु त, छ भने म भन्छु, नत्र त के सुनाउनु। क्रोमोजोमको बारेमा थाहा छैन? उठाउनु भएको हात पर भाइले हो। क्रोमोजोम थाहा छ? XY chromosome अलिअलि थाहा छ, एउटा त रहेछ नै, अरू कोही हुनुहुन्न नि? लु बर्बादै भयो नि, अब के कसरी बुझाउने यस्तो कुरो? होइन, अलि बुझ्नुहुन्न कि भनेर प्रभु मलाई क्षमा गर्नु, तपाईँ अयोग्य हुन्छ भने होइन, यसलाई विवादमा लानुहुने छैन। पढ्नुभयो भने सजिलो सङ्केतमै बुझ्नुहुन्छ मात्रै भन्न खोज्या हो। भागवत भगवानको। अब यसरी बुझ्नु, म क्रोमोजोम भनिनँ ल भाइ, तिमीलाई चाहिँ अप्ठ्यारो पर्छ होला, क्रोमोजोम भन्दा नबुझ्नु हुने भयो। माता पितामा स्त्री पुरुषमा कुनै एउटा तत्त्व हुन्छ जो चाहिँ सन्तान जन्मँदाखेरि त्यो तत्त्वको साथमा जन्मिन्छ। बाउको पनि एउटा चिज छोराछोरीमा आउँछ, आमासँग भएको चिज पनि छोराछोरीमा आउँछ। अनि त्यो चाहिँ छोरीमा पनि बाउको आएको हुन्छ, आमाको पनि आएको हुन्छ। तर छोरीको जुन केटासँग विवाह हुन्छ नि, त्यस पछाडि जो सन्तान जन्मिन्छ उसको बाउकोपट्टिको, केटीको बाउकोपट्टिको चाहिँ एउटा पुस्ता, बढीमा दुईवटा पुस्तासम्म त्यो बाउको जिन जान्छ, अथवा डिएनए जान्छ, अथवा जीवकाणु जान्छ, अथवा त्यो तत्त्व जान्छ, अथवा क्रोमोजोम जान्छ। भने दुई पुस्तादेखि तेस्रो पुस्ता नाति पनातिमा पुग्दा त्यो सबै शेष हुन्छ, सकिन्छ, छोरीपट्टिको पुरै समाप्त भएर जान्छ।
भने छोरोपट्टिको चाहिँ अरबौँ खरबौँ वर्ष पहिलेको कुप्रा बाउ खुप्रा बाउको लुप्रा बाउको पनि त्यो कुनै तत्त्व बाउबाट रेगुलर आइरहन्छ, छोराको चाहिँ मासिँदैन क्या। छोरीपट्टिको चाहिँ त्यो केटापट्टिको भएर जान्छ, छोरापट्टिको चाहिँ नमासिकन रेगुलर आउँछ। बुझ्नुभयो कि नै? केही केही बुझ्नुभयो? हो, त्यसलाई क्रोमोजोम भन्छ आजको भाषामा, हाम्रोमा त्यसलाई जीवकाणु भन्छ। अनि त्यो भएर चाहिँ केटीको बिहे भएपछि अनि केटाकै गोत्र धारण गरेको, अनि केटाकै थर बनाएको, यो हेपेको होइन। यसमा चाहिँ ए केटीहरूमाथि अत्याचार गरेको जस्तो लाग्छ नि, जानु त्यो ब्रह्मालाई नै भन्नु पर्यो। प्रकृति नै त्यस्तै छ, सृष्टि नै त्यस्तै छ। नेपालमा नभएको हो र तपाईँले पढ्नुभयो होला इतिहासमा, तपाईँले मभन्दा धेरै जानकार हुनुहुन्छ। मल्लकालीन नेपालमा छोरीका घरमा छोरा बिहे भएर जानु पर्थ्यो। इतिहासका यहाँ विद्यार्थी हुनुहुन्छ, इतिहासका शिक्षक हुनुहुन्छ भने तपाईँलाई मलाई भन्दा बढी याद छ। नेपालकै घटना, मल्लकालीन नेपालमा छोरीका घरमा छोरो बिहे भएर जान्थ्यो। त्यो प्रक्रिया अगाडि बढेन। कुनै पनि प्रक्रिया समाप्त हुन्छ, कुनै पनि विधि, कुनै पनि संस्कृति समाप्त हुन्छ भने त्यसको पछाडि एउटै कारण हुन्छ, त्यो विज्ञान सम्मत छैन भने आफै समाप्त हुन्छ। त्यो विज्ञान सम्मत छैन भने त्यो अगाडि बढ्न सक्दैन, रहन सक्दैन, लामो समय टिक्दैन। त्यहीले त्यो टिकेन अनि फेरि छोराकै घरमा आउन थाले बिहे भएर। त्यही भएर यो अत्याचार होइन, यो त प्राकृतिक कुरा हो नि त। त्यही भएर वंशको वर्णनमा पनि छोरा छोराको लेखेको छ कि भोलि नवम स्कन्धमा आउँछ। छोरै छोराको मात्रै फलानु छोराको फलानु छोरो जन्म्यो, छोरो जन्म्यो, छोरी फलानु जन्म्यो भन्यो, छोरीको कोसँग बिहे भयो, कता गयो, को सन्तान भयो लेख्दैन त्यो। सबै जिन त्यो केटापट्टिको जान्छ। हो, अत्याचार त मैले गरे होइन, शास्त्रले गरे होइन, वेदले गरे होइन, प्रकृतिले नै गरे त मैले के गर्ने। त्यस कारणले गर्दा बिहेमा त्यो समानता हुन्छ गोत्र परिवर्तनको। त्यो समानता भएपछि त्यो भयो भने बिहे भयो। अरू त सबै लोकरञ्जन कारकको कर्मकाण्ड हुन् क्या, यसो रमाइलो गर्नु परेन त। त्यो चाहिँ नेसेसरी छ, त्यो चाहिँ अनिवार्य छ। भागवत भगवानको थाहा छ नि, बुझ्दै हुनुहुन्छ हुनुहुन्न, टाउको चाहिँ हल्लाउँदै हुनुहुन्छ, बडा मजा आउँछ। जिउँदो हुनुहुन्छ भन्ने चाहिँ थाहा हुन्छ टाउको हल्लेपछि। पुराण पुरुषोत्तम भगवानको लक्ष्मीको हातमा वरमाला दियो, त्यही भएर कन्यालाई चाहिँ वर चुन्ने अधिकार दिएको थियो पहिले पहिले। बालविवाहको प्रसङ्ग त हिजो अस्तिदेखि आएको मल्लकालीन, यो सरी मुगलहरूको साम्राज्यदेखि, मैले हिजो अस्ति इतिहास भनिसकेको छु, फेरि दोहोऱ्याइनँ, मैले केवल सम्झाएँ। त्योभन्दा अगाडि बकैदा योग्य कन्या बनेपछि अनि मात्रै विवाह गरिन्थ्यो। हिजो अस्ति आएको त्यो चाहिँ बाल्यकालमा बिहे गर्ने कुरा किन आयो त्यो मैले अस्ति बताइसकेको छु, केवल स्मरण गराएँ, बार बार त्यही कुरो दोहोऱ्याउँदा फेरि अगाडि नबढिएला। ओके, अनि माला दिएर लक्ष्मी लु तिमी जसलाई माला लाउँछौ तिमी त्यसकै हुनेछौ, विचार गरेर लाऊ है भनेर माला दियो उनको हातमा नि, माला बोकेर घुम्न थालिन् उनी। सब आएछन् हेर्नु न। नुनं तपो यस्य न मन्युनिर्जयो ज्ञानं कचित् तच्च न सङ्गवर्जितं कचिन् महांस्तस्य न कामनिर्जयः स ईश्वर किं परतो व्यपाश्रयः। नुनं तपो यस्य न मन्युनिर्जयो। सबभन्दा अगाडि दुर्वासा बसेछन्, दुर्वासाभन्दा अगाडि उभिने कसैले हिम्मतै गरेन। सबभन्दा रिसा रिसाएर एक झापु दियो भने श्राप दियो भने भनेर कोही अगाडि गएन। सबभन्दा अगाडि दुर्वासा बसेछन्। गइन् लक्ष्मी यसो हेरिन्, बडा ह्यान्डसम छन्, बुढेसकालमा दारी फुलेकै भए पनि मान्छे त राम्रो छ भाइ। नुनम तपो यसो नमन्यु निर्जयो, तपस्वी पनि छन् तर नमन्यु निर्जयो, बडा क्रोधी रहेछन्। भरे रिसा झकमा एक झापु दियो भने त मेरो यस्तो राम्रो कलकलाउँदो गाला त रातो हुन्छ, छाप बस्छ, त्यही मौका दाँत पनि झऱ्यो भने त झन् के हेर्नु होला। ओहो, अगाडि बढ्छु भनेर अगाडि बढिन् लक्ष्मी। लु हेर्नु है, ज्ञानम कचित तच्च नसङ्ग परिजन। त्यस पछाडि ब्रह्मा बसेर छन् दोस्रोमा नि, तिमीहरू मेरा छोरा कि म तिमीहरूको छोरा भन्दै अगाडि गएर ब्रह्मा बसेछन्। चार टाउका हेर्नु, लक्ष्मी छक्क परिन्, कुन टाउका माला लाउने हो लु हेर्नु। अनि यस्तो यो कन्फ्युजन हुने रहेछ, कता हेरेको हेरेको, योभन्दा त बरु अगाडि बढ्न पऱ्यो भनेर बढिन् ब्रह्मालाई पनि छोडेर। नसङ्ग वर्जितम, चारवटा चारवटा टाउका त छन् नि, त्यति ज्ञानवान छन्, तर यिनले पनि सङ्घलाई जितेका रहेनछन्। अनि इन्द्र रहेछन् अगाडि, त्रैलोक्यको राजा, बडा होइन मुकुट सुकुट लगाएर ठाँट अलि राजाको अब सानै अलग्गै, बडा शानले बसेको। इन्द्रलाई हेरेर यसो लक्ष्मीले हेरिन्, न काम निर्जय, काममाथि विजय त यिनले पनि पाएको छैनन्, क्षुद्र क्षुद्र कुरामा लडाइँ गरिरहन्छन् भनेर अगाडि बढिन्। अगाडि गएको परशुराम एकदम काँधमा चाहिँ बन्चरो राखेर होइन उभिनु भएको छ। लक्ष्मीले यसो हेरिन्, क्वचित चिरायुर धर्म क्वचित तत्र न भूत सौहृदम, यिनी धार्मिक त छन् तर न भूत सौहृदम, प्राणीहरूमा दया भन्ने फ्याटै छैन। 21 पल्ट क्षत्रियको संहार गरे, आफ्नै आमालाई पनि पिताको आज्ञा अनुसरण गरेर शिरोच्छेदन गरेका थिए। के भरोसा पत्नीको त झन् यहाँ त हुँदैन भने नि, बेलैमा पुर्याउनु पऱ्यो नि त बुद्धि होइन। माला लगाइसकेपछि त सोच्दा भएन, माला लाउनुभन्दा अगाडि सोच्ने हो भने विचार गर्नु है, माला नलाउनेहरूले सोचिहाल्ने होला।
त्याग कचित तत्र न मुक्ति कारणम। अगाडि बढिन् अनि हेरिन् भगवान् शिव पनि हुनुहुँदो रहेछ। ए मलाई चाहिँ विष मात्रै दिने, जब लक्ष्मी लिने बेला आउँछ मलाई नभन्ने, हतार हतार चिताको अलिअलि खरानी निकाल्नु भएको छ, पाउडर दलिराखेर एकदम दल्दै दल्दै आउनुभयो शिवजी पनि। चिता भस्मालेको गरमसनम दिक्पटधरो जटाधारी कण्ठे भुजगपतिहारे पशुपति। आउनुभयो पशुपति। भगवान् भोलेनाथ आएर ट्याक्क त्रिशूल काटेर चाहिँ बस्नुभएको। यसो हेरिन् लक्ष्मीले, कति चिरायुर, त्रिदेवमा सबभन्दा लामो आयु छ। चिरायु भनेको आयु लामो छ, तर नैशील मङ्गलम। साथीभाइको सामु कहिलेकाहीँ सँगै बेहुलासँग हिँड्नु पऱ्यो भने त कस्तो नराम्रो रहेछ भन्छन् होला। आमाहरूको स्वभाव हुन्छ क्या, हेर्दा चाहिँ चटक्क चाहियो, जेसुकै होस् भित्र हेर्दाखेरि चाहिँ चट्ट हुनु पर्यो, राम्रो हुनु पर्यो, भित्र जेसुकै होस् देख्दाखेरि राम्रो हुनु पर्यो, बाहिर आवरण राम्रो हुनु पर्यो। यो स्वभाव बढी देखिन्छ माताहरूमा, सबैमा त नभनौँ है, झापातिरको आमाहरूमा, यता होइन, चिन्ता नलिनु, इलामतिरको त्यो पनि यता शान्ति डाँडातिरको त हुँदै होइन। पुराण पुरुषोत्तम भगवानको। अनि नैशिल मङ्गलम, कहिले काहीँ यसो टिकटक बनाउनु मन लाग्यो भने राम्रै छैन, बाघको छाला बेरेको छ अनि गलामा सर्प स्याक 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 गर्छ, ठिक होइन हौ माला लाउनु त भन्दा अगाडि बढिन्। विष्णु रहेछन् बडा उदास भएर बसेको नि, अनि विष्णुलाई उनले माला लगाइदिन्छन्, जय जयकार गर्छन् देवताहरूले। आकाशबाट पुष्पवृष्टि हुन्छ, समुद्र मन्थनकै बिचमा विवाह सम्पन्न हुन्छ। शङ्खतुर्य मृदङ्गानां वादित्राणां पृथुस्वनः देवानुगानां शस्त्रीणां नृत्यतां गायताम अभूत। अद्भुत नृत्य भो, गायन भो, वाद्य वादनको साथमा झुम झुम उठ्यो त्यो मन्थन स्थल, जहाँ मन्थन गर्दै थिए त्यो ठाउँ बडा उत्सव मनाए। अनि फेरि मन्थनी गर्न, अब मन्थन गर्न जाउँ भनेको दानवले भने जे पनि आउँछ तिमीहरू लान्छौ। अप्सरा निस्के कति राम्री राम्री स्वर्ग लिएर गयो। लक्ष्मी आएकी थिइन् बल्ल बल्ल, हामीले त लाइनमा बस्नै नपाए, अघि माला लगाइदिइसकेको छिन्। हामी कम नराम्रा थियौँ, एकछिनमा समय लाग्छ भन्यौ, हामी गएर उहाँ पार्लरमा ह्यान्डसम भएर आउनु पऱ्यो भन्, त्यति बेलै अघि माला लगाइदिइहालेछु, कम बाठा छौ तिमीहरू, अब जे निस्किन्छ त्यो हाम्रो हुन्छ भने दानवले, लुन त तिम्रै हुन्छ भनेर मन्थन गर्न थालेको। जसले जे चिताउँछ नि मनमा त्यसले त्यही कुरा देख्छ आँखाले। याद छ कि छैन यो कुरा? एउटा साहित्यकार कवि र एउटा चाहिँ त्यो थोत्रे फलाम थोत्रे टिन भन्दै आउँछ नि, यता पनि आउँछ, कम्ती छिटो आउँदैन त्यो कबाडी नि। हाम्रोतिर आयो, म दिनु पर्यो त्यसलाई भनेको, थोत्रे फलाम थोत्रे टिन भन्यो, बाहिर निस्किसकेको, ढिलो भयो छिटो हिँड्नु भने कहाँ पुग्यो पुग्यो छैन छेउछाउ, बडा स्पिड कुद्दो रहेछ हेर्नु। त्यो कबाडी पुगेछ एउटा पोखरीमा नि, कबाडी र कवि पुगेछन्। कवि त्यहाँ पोखरीमा फुलेको कमलको सुन्दरतामा मग्न भएर काव्य लेख्न थालेछन्। कबाडीले पोखरीको त्यो कमलै देखेन। एउटा बोतल डुबेको रहेछ, बोतल डुबेर पनि त्यो हरियो हुन्छ नि बिर्को, बिर्को हरियो अलिअलि पानीको माथि देखिँदो रहेछ। त्यत्रो पोखरीमा कैयौँ कमल फुलेका थिए, कैयौँ भमरा त्यो कमलको वरिपरि घुमिरहेका थिए, केही देखेन। त्यो बोतलको अलिअलि बिर्को देख्यो क्या त्यसले, यसरी हाम फाल्नु छप्ल्याङ्ग पानीमा चोबलिँदा पो कवि पनि झसङ्ग भयो, होइन को हाम फाल्छ भनेर यसो हेरेको त त्यही बिर्को टिप्न रहेछ, लिएर आयो। उसले त्यो कमल देखेन। भनेको जे तपाईँले मनमा राख्नु भएको छ त्यही देखिन्छ र त्यही प्राप्ति हुन्छ तपाईँलाई। दानवले त मन्थन गर्दै के सोचेको छ, यस्तो मन्थन पसिना पसिना आएको छ, एक प्याक लगाएर चाहिँ चट्ट मन्थन गर्न पाए भए त भाइ भन्ने सोचेको रहेछ, मदिरै निस्क्यो। लु हेर्नु, मदिरा निस्क्यो। अब मदिरा निस्क्यो त अघि शर्त राखेको छ हाम्रो हुन्छ है भनेर सबले पिए, मस्त भए। अब त यस्तो स्पिड चल्न थाल्यो नि मन्थन, अमृत निस्किन त कति बेरै लागेन। भगवान् धन्वन्तरी हातमा अमृतको घडा लिएर प्रकट हुनुभयो, धन्वन्तरी भगवानको। र यसरी अमृत प्रकट भइसकेपछि खोसे दानवहरूले, खोसेर भागे लिएर, अमृत लिएर भागे। देवता फेरि हिस्ट्रीको हेर्नु त अहिलेको सन्धिले काम गरेन, बिचरा देवताको त कति माया लाग्दो छ स्थिति नि। अनि भागे दैत्य भागेपछि त के गर्ने, भगवान्का शरणमा गए, प्रभु बर्बादै भयो नि, के भयो भनेको भागे नि लिएर अमृत त। अनि मोहिनीको स्वरूप धारण गर्नुहुन्छ भगवान्ले, मोहिनी नारायण भगवानको। अनि दैत्यहरू चाहिँ पुरा लापा खेल्दै रहेछन् क्या, झगडा गर्दै रहेछन्। भगवान् जानुभयो मोहिनी स्वरूप धारण गरेर, के छ तिमीहरूले के गर्दैछौ भनेको, एकदम लापा खेल्दै रहेछन्। अनि झगडा नगर न, यसरी झगडा गर्नु त राम्रो होइन त भनेको, हामी त यहाँ बडा अमृतलाई लिएर कलह भइरहेको छ, के गर्ने होला, तिमी बडा सुन्दरी यहाँ प्रकट भयो, तिमी को हौ भनेको, म त को हुनु र कोही छैन मेरो, जसले माया गर्छ नि त्यसैकोमा जान्छु बस्छु म त भनेस् त।
माया त तिमीलाई म कति गर्छु गर्छु भन्न थाले दानवहरू। अब लु हेर्नु न, माया गर्नेको प्रतिस्पर्धा भयो। अघि अमृत लाप्पा खेल्दै थियो बिर्से, हेर्नु त अस्थिरता नि। अनि प्रशंसा गर्न लाग्छन्, अहो रूप अहो धाम अहो अस्यानवं वयः इति ते तामभिद्रुत्य प्रपच्छुर्जातरिच्छयाः। अहो रूप अहो धाम, अरे कति सुन्दर छिन्, कति रूपवती छिन्। अहो अस्या नवम वय, अनि वय पनि कस्तो छ भनेको नववय भनेको भर्खर भर्खर पाउलो खिल्दै गरेको बसन्त जस्तो, पाउलिँदै गरेको बसन्त जस्तो, नव बसन्त जस्तो तिम्रो यौवन छ, आहा भन्छन् यी दानवहरू नि मोहिनीलाई देखेर। कात्वम कञ्च पलासाक्षी कुतोवा किम चिकीर्षसि कस्यासी बदबामरु मन्थन्ति व मनांसिनः। हाम्रो मनलाई मथनेवाली तिमी को हौ देवी भन्न थाले। अनि बडा मोहित भएपछि अमृत सुन्दरीको हातबाट पिउँदा कस्तो हुन्थ्यो होला भन्न थाले। अब हेर्नु है, लु राम्रै हुन्थ्यो भन्नुभयो भगवान्ले। म पिलाइदिन्छु नि त, बस लाइनमा भनेको सबै लाइनमा बसे। अनि भन्नुभयो यसो हेरेर नि माथि पातलो पातलो रहेछ, पातलो जति देवतालाई दिउँ कि दे जस्तो पनि हुन्छ, बाक्लो बाक्लो फेदको भएर तिमीलाई दिन्छु भनेको मक्ख पऱ्यो। अघि मदिरा खाएको छ नि। स्वरभानु नाम गरेको एउटा दानव चाहिँ मदिरा खाएको रहेन रहेछ, अलि बाटो र सूर्यको चन्द्रमाको बिचमा आएर बस्यो, केही त छल हुँदैछ भनेर। अनि पिलाउँदै पिलाउँदै देवताहरूलाई पिलाउँदै पिलाउँदै जानुभयो। सूर्य र चन्द्रमाको पाली आएपछि उसले पनि थाप्यो बिचमा बसेर, अनि उसले पनि ग्रहण गर्यो। सूर्य र चन्द्रले सङ्केत गरे, सङ्केत गरेपछि सुदर्शन चक्रद्वारा उसको शिर काटियो, राहु र केतु बन्यो। अनि कथाले यसरी वर्णन गर्दछ। अनि अमृतपान सम्पन्न हुँदछ। अनि पो बल्ल दैत्यको होस आउँछ, ल अमृत त सबै देवतालाई पिलाइदिइहाल्यो नि, यो त देवताहरूले छल गरेको रहेछ, कहाँको केटी हुनु नि, केटो नै पो रहेछ त, कस्तो आँखा पनि होइन, यो मदिरा खाएपछि त के भएको त्यस्तो भन्न थाले। अब छोड्नु हुँदैन, यिनले बडा छल गरे हामीलाई भनेर। अनि देवासुर सङ्ग्राम भयो, देवता र असुरको बिचमा महाभारतभन्दा ठुलो युद्ध भएको थियो, बडा भारी विशाल युद्ध हुँदछ। र यसरी समुद्र मन्थनको कथा पूर्ण हुँदछ। एक था राजा एक थी रानी, दोनों मर गए, खतम कहानी। ल हेर्नु कस्तो मिठो कथा छ यो भने नि, कति विज्ञानमय कथा छ भने हेर्नु। अब यो कथा त कति अहिले त रमाइलो गरी सुन्यौँ नि, मजाक मजाकमा सुन्यौँ होइन, यो त कथा वस्तु हो, केवल यो के हो, कथा वस्तु हो। अब यो भित्रको एउटा कथा हेर्नु, समुद्रमा लगेर त्यत्रो सागरमा लगेर पर्वत राख्दा के हुन्छ होला, कल्पना गर्दा अडिन्छ, मन्थन सम्भव छ? त्यो हल्लाउँदा सबै पहिरो गराए, ढुङ्गा उछिटिएर कहाँ कहाँ पुगेर धुलो पिठो हुँदैन, सर्पको हालत के हुँदो त्यो बासुकीको है। त्यस कारणले गर्दा यो अरू कुनै कुराको सङ्केत गर्दैछ नि यसले। हो त्यो सङ्केत चाहिँ के भने राजा परीक्षितलाई, नत्र यो सब चिजसँग के सम्बन्ध भन्नु त, जसले भोलि पर्सि मर्नु छ 2 दिन 3 दिन पछाडि। त्यसकारण यो कथाको सङ्केत अरू केही छ, मैले बनाएर भनिरहेको छैन, मैले त यही पूर्वीय दर्शनभित्रै भएको चिज आखिर के रहेछ भनेर अलिअलि खोतलेको मात्रै हुँ, अलिअलि खोज मात्रै गरेको हो। त्यसैले म पूर्वमै यहाँहरूलाई निवेदन गर्न चाहन्छु, जति जे म भन्दैछु, भनिरहनेछु अथवा भनिरहेको छु, यो अन्तिम सत्य होइन। तपाईँले खोज्नुभयो भने तपाईँ सत्यको नजदिक अझै पुग्न सक्नुहुन्छ। के थाहा सत्य तपाईँले मैले भन्दा पहिले प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले मैले जे भन्दैछु यो अन्तिम सत्य होइन, तर यसलाई अर्को भावले पनि बुझौँ। समुद्र मन्थनको कथा भनेको साधनाको कथा। के को कथा? साधनाको कथा। अनि जो सागर छ नि, समुद्र भनेको के हो? हृदय। साधनामा हृदयलाई क्षुद्र बनाएर सानो बनाएर साधना हुँदैन, हृदयलाई विशाल बनाउनु पर्यो, विराट बनाउनु पर्यो। अनि मन्दराचल पर्वत भनेको मन हो। मन सबभन्दा ठुलो सहायक हो साधनामा चाहिने, साधकको लागि साथमा चाहिने भनेको मन हो। नेपाली, संस्कृत, हिन्दी आदि विश्वका थुप्रै साहित्यमा जब स्थिरताको उदाहरण दिनुपर्छ तब पर्वतको उदाहरण दिने गरिन्छ, पर्वत जस्तै स्थिर भनेर। आज पनि हो नि। र साधनामा मनलाई स्थिर बनाउनुपर्छ। त्यही भएर शुकदेवले सुरुमा परीक्षितलाई भेट्ने बित्तिकै भन्नुभएको थियो, र मैले यहाँहरूलाई भनेको थिएँ पछि समुद्र मन्थनको कथा बुझिन्छ भनेर, कि तिमी आसनलाई जित, स्थिर आसनमा बस। जब तिमी स्थिर बनेर बस्छौ, जसरी पानी स्थिर भएपछि पानीको मैलो तल थिग्रिन्छ अनि पानी सङ्ग्लिन्छ, ठिक त्यसै गरी तिम्रो मनका विकारहरू थिग्रिन्छन् अनि विचार सङ्ग्लिन्छ भन्दै उदाहरण दिएको थियो। हो, आयो स्मरणमा हो। त्यस कारणले गर्दा मनलाई स्थिर बनाएपछि अनि मात्रै मन्थन सुरु हुन्छ। मन्दराचल पर्वत भनेको के? मन हो। मन्दराचल पर्वत भनेको मन हो। समुद्र भनेको हृदय हो। बासुकी नाग भनेको श्वास हो। तल माथि गर्छ नि, बाहिर भित्र बाहिर लामो छोटो भइरहने श्वास हामी लिन्छौँ छोड्छौँ लिन्छौँ छोड्छौँ। हकारेण बहिर्यात सकारेण, के यस्तै पङ्क्ति छ नि, जसले हकारद्वारा चाहिँ भित्र जान्छ अनि सकारद्वारा बाहिर जान्छ, यस्तै के पङ्क्ति छ जसले चाहिँ त्यो बासुकीको सङ्केत गर्दछ। बासुकी नाग भनेको श्वास। अनि सबभन्दा पहिले समुद्र मन्थन गर्दै गएपछि विष निस्किन्छ। सबभन्दा पहिले निस्किने भनेकै पाप हो, विष हो। हामीभित्रको मन्थन प्रारम्भ भएपछि, हृदयको मन्थन गर्न लागेपछि सबभन्दा पहिले हामीभित्रको पाप निस्कन्छ, विष निस्किन्छ, दोषहरू निस्किन्छ, खराब चिज निस्किन्छ हो। त्यस पछाडि अनि सिद्धि हुन थाल्छ बल्ल, अनि अनेक प्रकारका सिद्धि प्राप्त हुन्छन्। रत्न भनेका सिद्धिहरू हुन्। त्यसैले सुरुमै भगवान्ले के भन्नुभएको थियो? नभेतव्यम कालकुटात्, कालकुटसँग नडराउनु, लोभकार्य नभो जातु रोष कामस्तु वस्तुसु। अनि यी रत्नहरूमा नलोभिनु, रत्नमा लोभ्यौ भने पनि अमृतसम्म पुग्दैनौ। तसर्थ अनि अनेक प्रकारका सिद्धि प्राप्त हुन्छन्, रत्न भनेका सिद्धिहरू हुन्। अनि यी दानवहरूले किन अमृत पाएनन् भने नि एउटै कारणले पाएनन्। त्यो के कारणले भने मदिरा पिएको कारण। मदिरा पान गरेका थिएनन् भने पाउँथे, किनकि साधना गर्दाखेरि तपाईँले कुनै नसाको सहारा लिएर साधना गर्नु हुँदैन भनेको। राजा परीक्षितलाई त श्राप मिलेको छ नि त, यस्तो श्राप मिल्यो हे दैव भनेर उनी चाहिँ एकदमै धेरै डिस्टर्ब भएर चाहिँ ए कुनै नसाको सहारा लिन सक्थे नि त, होइन? मान्छेले त्यसो गर्दैन भन्नु त, अब तिम्रो याद आयो त्यसैले शराब पिएँ, होइन? बहुत दिनौँ बाद मैं खाना याद आया भन्यो, होइन? वो जमाना याद आया, तुम आए त वो जमाना याद आया, तिमी आयौ त जमाना त्यो पहिले पुराना कुरा याद आयो। तुम आए त वो जमाना याद आया, बहुत दिनौँ बाद मैं खाना याद आया भन्यो नि कोही। किन भनेको उसको याद आयो नि त, त्यहीले पिएको भन्यो है, बहाना चाहियो हेर्नु। उसँग भेट भयो अनि पिएको, ऊ छोडेर गयो अनि पिएको, बस। भेट हुँदा पनि पिएकै छ, छोड्दा पनि पिएकै छ, बहाना चाहियो बस। र नसाको सहारामा गरेको साधनाले कहिले परिणाम दिँदैन। मलाई श्राप मिल्यो हे दैव, यस्तोमा त मनलाई बुझाउनै सकिनँ भनेर पिउन सक्थेँ नि त, होइन? आज पनि कैयौँ साधकहरू भेटिन्छन् जसले चाहिँ गाँजा पिउँछन्, के पिउँछन्, अनि त्यहाँबाट साधना गर्छन्। भनेको साधनामा नसाको सहारा लिएर साधना गर्नु हुँदैन, त्यसो गरियो भने अमृतसम्म पुगिँदैन। बुझ्नुभयो कि नै? अनि आजको समाजको स्थिति भनिदिउँ, कति दर्दनाक, कति भयानक छ भने नि, मलाई त यो मानेमा पनि खुसी लाग्छ, धन्न संस्कृत पढेछु जस्तो लाग्छ। मसँगैका उमेरका साथीभाइहरू कति सुधार केन्द्रमा छन् के, आज सुधार केन्द्रमा राख्यो, भोलि फेरि आउँछ, फेरि थालिहाल्छ, त्यस्तै होइन भन्नु त। त्यसलाई दुर्व्यसन भन्छ। के भन्छ? दुर्व्यसन। व्यसन भनेको बुझ्नुभयो नि, व्यसन भनेको नराम्रो कुराको आदत बस्नुलाई के भन्ने रहेछ? दुर्व्यसन। त्यो व्यसन हो। र छोरो व्यसनमा, छोरी फेसनमा, बाआमा छोरो व्यसनमा र छोरी फेसनमा भएपछि बाआमा कहाँ जान्छन्? टेन्सनमा नि, होइन? छोरो व्यसनमा, छोरी फेसनमा, बाआमा टेन्सनमा। ल हेर्नु, अहिलेको समाजको स्थिति होइन यो। त्यस कारण व्यसनमुक्त समाजको परिकल्पना हामीले गर्नु छ। व्यसनमुक्त, बिल्कुल व्यसनमुक्त समाज निर्माण। टेन्सन भएपछि प्रेसर बढ्छ भन्नुभएको, अनि पुक्लुकै लड्छ होइन। जय होस्। ल 4 बज्न आँटिसकेछ। भागवत भगवानको। त्यसर्थ नसाको सहारा लिएर गरेको साधना पनि परिणाम दिँदैन, त्यसले पनि फल दिँदैन। नसाको सहारा लिएर पनि साधना गर्नु हुँदैन राजन। तिमीले अमृत पाउनु छ भने तिमीले शुद्ध चैतन्य बनेर साधना गर्नुपर्छ। शिवो भूत्वा शिवम यजेत, स्वयं शिव बनेर शिवको आराधना गर, बल्ल तिमीलाई अमृत प्राप्त हुन्छ, अनि मात्रै तिमी अमृतसम्म पुग्न सक्छौ। अमृत एउटा मृत हुन्छ, एउटा अमृत हुन्छ। अमृत भनेको नमर्नेवाला, अजरतालाई प्राप्त गर्छौ, अमरतालाई प्राप्त गर्छौ भनेर यसरी साधनाको कथा हो, समुद्र मन्थनको कथा भनेको। बुझ्नुभयो कि नै? बुझ्यो? त्यस्ता मान्छेको शरणमा जाने, बस्ने प्रयास गर्ने, उनीहरूको साथमा बस्ने। अब घरैमा बसेर कसैले आराध्य हुन्थ्यो भनेर कल्पना गर्दा चाहिँ हुँदैन। गुरुले पनि शिष्य खोज्दै हुन्छन्, शिष्यले मात्रै गुरु खोज्दैन, योग्य शिष्यको खोजमा हुन्छन् गुरुहरू पनि। त्यसो भएर जसमा भाव आउँछ उसमा शरण ग्रहण गर्ने, तन्मयताका साथमा सम्पूर्ण रूपले विश्वास गर्ने, सम्पूर्ण रूपले समर्पित हुने, सम्पूर्ण रूपले उसैमा सम्पूर्ण रूपले त्याग गरिदिने दृष्टिगोचर हुन्छ। किनकि हरेक चिजमा ब्रह्म छ नि त। भलै सडेको होस् गलेको होस्, कामै नदिने भए पनि तपाईँले कुनै चिजलाई गुरु मानेर आराधना गर्न थाल्नुभयो भने त्यहाँबाट त्यो चैतन्य प्रकट हुन विवश बन्छ। एउटा अकबिन्दे अकबिन्दे परेको भक्त रहेछ, उसले पनि सोचेछ मैले पनि भगवानको आराधना पुकार प्रार्थना गर्न पर्यो भनेर, अनि दीक्षा लिन्छ गुरुसँग। गुरुले भन्नुहुन्छ नृसिंहको मन्त्रको जाप गर्नु, ओम नृसिंहाय नमः भन्नु भनेर गुरुले मन्त्र दिनुहुन्छ। नृसिंहाय नमः, जाऊ घरमा गएर ए मन्त्र जाप गर्नु भनेर पठाइदिएको थियो। अलि वर आउँदै त आउँदा आउँदै ढुङ्गामा ठेस लागेछ, पुक्लुकै लड्यो, मन्त्र त बिर्स्यो। के पो नम भन्नुहुन्थ्यो, के पो नम, के पो नम भनेको। उताबाट भैँसी आउँदैछ, लामो लामो सिङ भएको भैँसी, के जातको भैँसी भन्छ है। यस्तो हेर त सिङ त सिङ नै हो, होइन भैँसीकै सिङ हो क्यार जस्तो लाग्यो। भैँसीको सिङ, भैँसीको सिङ भन्न थाल्यो, हेर्नु है लु अचम्म। अनि खाल्टामा बस्यो एउटा र भैँसीको सिङ, भैँसीको सिङ भन्छ। नारायण खुसी हुनुभयो, लु हेर्नु भैँसीको सिङमा पनि त छ नि ब्रह्म त, ब्रह्म नभएको कुनै ठाउँ छ त भन्नु त। जो छ अणु अणुमा, जो छ सगरमा व्यापक, भजौँ त्यही सनातन हे ईशका उपासक। मन्दिरमा छ जो त्यो मस्जिदमा पनि छ, चर्च अनि गुम्बा सारा संसारमा पनि छ, जो छैन खण्ड खण्ड त्यही छ भज्न लायक, भजौँ त्यही सनातन हे ईशका उपासक। ऊ त सर्वत्र छ। नारायण खुसी हुनुभयो, दर्शन दिन जानु पर्यो भनेको लक्ष्मीले भने प्रभु म पनि जान्छु नि आज, अब पर्ने भयो अप्ठ्यारो, हिँड नि त लु, जहिले एक्लै एक्लै जानुहुन्छ भनेर आरोप लगाइरहन्थ्यो, लु हिँड भनेर आज लक्ष्मीलाई पनि साथमा लिएर आउनुभएको। लक्ष्मीले भने म जान्छु नि पहिले तपाईँको भक्त हेर्न भनिन्, फेरि लु जाऊ त्यो खाल्टामा जपिरहेछ मन्त्र भनेर। लक्ष्मीले गएर यसो हेरेको त भैँसीको सिङ, भैँसीको सिङ भन्छ। ए बाबा यो कस्तो भक्त भैँसीको सिङ, यो त कुनै मन्त्र त होइन, भगवान्को नाम पनि होइन भन्ने लाग्यो लक्ष्मीलाई। लक्ष्मीले आएर भनिन् प्रभु यो के हो, बडा अद्भुत भक्त छ त भनेको। देवी ब्रह्म नभएको कुन चिज छ भन त, हरेक चिजमा छ त्यो चैतन्य। तसर्थ उसले भावमय बनेर तन्मय भएर त्यसैमा समर्पित भएर उसले त्यो चिजमा पनि ब्रह्म देख्यो नि, त्यो ठुलो कुरा हो। एउटा विश्व घटना के छ भने नि, यो भगवानका चित्रहरू छन् नि, सरस्वतीको चित्र पहिलोपल्ट भगवानको मुख दिनेवाला, भगवानलाई चित्र, भगवानलाई अनुहार दिनेवाला व्यक्तिको नाम हो राजा रवि वर्मा। उनी रवि वर्मा मात्रै नाम थियो, कलाकार कोही राजाभन्दा कम हुँदैन भनेर राजा उनको पद हो, अनि उनको नाम हुन्छ राजा रवि वर्मा। पहिले शब्दमा थियो त्यो चित्र, जस्तो सशङ्ख चक्रम सकिरीट कुण्डलम, शङ्ख चक्र गदा धारण गर्नुभएको, चक्र धारण गर्नुभएको, यस्तो शब्दमा मात्रै वर्णन गरेको थियो। अनि उनले चाहिँ त्यो शब्दलाई चाहिँ चित्रमा उतारिदिए। उतार्दाखेरि एक वेश्या हुन्छन्, तिनलाई चाहिँ देखेर उनलाई सरस्वती जस्तो लाग्छ। अनि सरस्वतीको जस्तो वर्णन गरेको छ नि शास्त्रमा, त्यही अनुसारले उनले कमलको फुलमाथि त्यो नारीलाई राख्छन्, बिडा दिन्छन् हातमा, त्यसै गरी सेतो साडी पहिराइदिन्छन्, अनि त्यही पोजिसनमा राखेर उनलाई बसाएर अनि क्यानभासमा चित्र कोर्न थाल्छन्। अनि पण्डितहरूले, त्यतिखेरका विद्वानहरूले, सबैले त नभनौँ कतिपयले उनलाई आक्रमण गर्छन्, वेश्यालाई तैँले सरस्वती बनाइस् भनेर। त्यति बेला त्यो मान्छेले उत्तर दिन्छन्, ती रवि वर्माले भन्छन्, महाराज मलाई त थाहा छैन वेश्यालाई सरस्वती बनाए अथवा के बनाए, मैले त त्यो वेश्यामा पनि सरस्वती देखेँ, ऊ वेश्या हो होइन मलाई थाहा भएन, म त बस उसमा सरस्वती देखिरहेको छु। नजरको कुरा होइन भन्नु त, कस्तो विशाल घटना छ क्या। अब यस्तो कुरा उदाहरणमा दिन मिल्थ्यो मिल्दैन त्यो पनि म जान्दिनँ हेर्नु, तर के चाहिँ सत्य हो भने रवि वर्माले वेश्यामा सरस्वती देखे, तर अरूले सरस्वतीमा पनि वेश्या देखेको देखेन। त्यो नजरको कुरा के हो। त्यस कारणले गर्दा तपाईँमा त्यो भाव आयो भने त्यो वेश्या भन्ने चिजै भएन। उसले त सरस्वती देख्यो, उसले सरस्वती देख्यो, उसमा त्यो भाव आयो भने, भावमय बन्यो भने अनि त्यो हुन्छ, घरमै पनि घट्न सक्छ। त्यो श्रद्धा जेमा आउँछ त्यसमा पूर्ण रूपले समर्पित हुने हो। श्रद्धा सबभन्दा ठुलो कुरो। तपाईँको जिज्ञासाको कुरा भए चाहिँ। र यसरी समुद्र मन्थनको पावन प्रसङ्ग सुनाउनु भयो। त्यस पछाडि विशाल युद्ध भयो, देवासुर सङ्ग्राम भयो। सङ्ग्राममा फेरि अमृत खान नपाए पनि दैत्यले जिते युद्ध नि। शुक्राचार्यले सञ्जीवनी विद्याद्वारा सब दैत्यलाई, मरेका दैत्यलाई पनि लग्दै त्यो सञ्जीवनी हालेको एउटा कुण्ड रहेछ, चोबल्दै निकाल्थ्यो लासलाई, हाँस्दै निस्किन्थ्यो, चोबलेर निस्किँदा पनि मरेको पनि मर्न आँटेको पनि सञ्जीवनीको त्यो बुट्टीद्वारा फेरि जीवित भएर आउँदो रहेछ। अनि युद्ध गर्न जान्छ, देवता त मरेपछि घाइते भएपछि फेरि उठ्दैन, दानव त उठेको उठेको के को मर्नु, मर्दैन, घट्दैन। हजुर, शिवको परम भक्त हुन् शुक्राचार्य। शुक्राचार्यको प्रभावको कारणले गर्दा शुक्राचार्यले खोजेका हुन् अमृतका खोज, जस्तो औषधिहरूको खोज छ नि, यी धेरै औषधिहरूको खोज पनि शुक्राचार्यले गरेका हुन्। शुक्र नीति, चाणक्य नीति, विदुर नीति, यी अत्यन्तै शक्तिशाली नीतिमा पर्छन्। अनि शुक्राचार्य भनेका त धेरै शक्तिशाली हुन्। बृहस्पतिले आफ्नो छोरोलाई मैले पढाउने जति पढाइसकेँ, जा अब शुक्राचार्यसँग पढेर आइज भनेर पठाएको छ। पढाएको कथा आउँछ पुराणमा, पुराणहरूमा वर्णन गरेको छ। त्यसो भएर शुक्राचार्यको शक्तिद्वारा अनि गुरुमा समर्पित के, गुरु भनेपछि ब्राह्मण र गुरुमा चाहिँ यति भक्ति। हामी चाहिँ ब्राह्मण चाहिँ अब त्यो यसो त्यो धन्दा गर्न बाहुनले खानको लागि बनाएको होला भन्ने खालको तर्क पनि आउँछ कतिपय स्थितिमा हामीलाई, होइन? तर ब्राह्मणमा भक्ति र जुन त्यो गुरुमा समर्पण भाव हो नि दानवहरूको, त्यति नै काफी छ। विचार गर्नु रावण है, दुनियाँको सबभन्दा विद्वान, रावण जतिको विद्वान अहिलेसम्म धरतीमा जन्मेको छैन भनिन्छ, ऊ पनि त दानव थियो। अनि हाम्रो संस्कृति नै के संस्कृति हो नि, फेरि यो दानव देवता भन्ने होइन कि, हाम्रो संस्कृतिले चाहिँ के भन्छ भने हामी चाहिँ दानवबाट पनि सिक्न सक्छौँ, हामी चाहिँ दानवबाट पनि सिक्न सक्छौँ। हाम्रो संस्कृतिमा यो दानव यो देव भनिँदैन। तपाईँलाई थाहा छ लक्ष्मणलाई रावणलाई मार्नुभन्दा पहिले रामले पठाउनु भयो, जा भाइ सिकेर आइज उसँग ज्ञान, ऊ मरेपछि त सकिन्छ त ज्ञान भनेर सिक्न पठाएको छ। त्यसो भएर यो साङ्केतिक कुराहरू छन्, बडा मूल्यवान चिज छन्। भागवत हो यो त, यहाँ त सिक्ने कुरा कति छन् कति छन्। एउटा रावणको बारेमा एउटा पङ्क्ति सुनाउँ अनि सुनाएर अनि विश्राम लिउँ ल। बडा राम्रो पङ्क्ति छ ल, भाइ पनि सुन, के नाम सौगात होइन, ल सुन, बडा मिठो लाइन छ हेर। कहिलेकाहीँ त राक्षस नै पो बनिदिउँ कि जस्तो लाग्छ, रावणलाई पनि भगवान भनिदिउँ कि जस्तो लाग्छ। कहिलेकाहीँ त राक्षस नै पो बनिदिउँ कि जस्तो लाग्छ, रावणलाई पनि भगवान भनिदिउँ कि जस्तो लाग्छ। तपाईँलाई के लाग्छ महोदय? रावण ल हेर्नुहोस् कति शानदार, कति इमान्दार, कति वफादार थियो। मान्छे एउटा अनुहारमा 10वटा नकाब लगाउँछ, मान्छे एउटा अनुहारमा 10वटा नकाब लगाउँछ, तर रावण 10वटा अनुहार 10वटै देखाउँथ्यो, तर रावण 10वटा अनुहार 10वटै देखाउँथ्यो। बुझ्नुभयो भाव, बुझ्नुभयो नि यसको? हो, त्यसो भएको कारणले गर्दा हाम्रो संस्कृतिमा त दानवहरूबाट पनि सिक्ने संस्कृति हो। हाम्रो संस्कृतिमा त दानवहरूबाट पनि सिकिन्छ। ज्योतिषको खोज रावणले गरेको, सूर्यको गति, चन्द्रमाको गति, आज राशिफल हेर्नुहुन्छ, कुण्डली बनाउनुहुन्छ नि, यसको शोध गर्ने, यसको खोज गर्नेवाला, सूर्यग्रहण चन्द्रग्रहण पत्तो लगाउनेवाला रावण हुन्। त्यसो भएर राक्षसहरूको ठुल्ठुलो then छ। एउटा मय नाम गरेको दानव त इन्जिनियर थियो, उसले त जलमा यो माटो हो कि पानी हो हेर्दाखेरि थाहा नहुने, टेक्दा मात्रै थाहा हुने। त्यही भएर त नि त्यस्तै भ्रममा परे होइन, मयले बनाएकै भवनमा त बिचरा दुर्योधन भ्रममा परेको, जहाँ जमिन छ त्यहाँ चाहिँ पानी जस्तो लाग्छ र बिचरा धोती उचालेर जान्छ, भएर त पानी नै हुँदैन। अनि जहाँ चाहिँ एकदम पृथ्वी जस्तो लाग्छ, माटो जस्तो लाग्छ, एकदम ठाँटसँग हिँड्दैछ, जमलङ्गै डुब्छ पानीमा। जलस्थ स्थलताम भ्रम, जलमा स्थल र स्थलमा जलको भ्रम हुन्छ, त्यो देखेर अनि हाँस्छिन् द्रौपदी, द्रौपदी हाँसेकै कारण अनि महाभारत हुन्छ। त्यस्तो इन्जिनियर त्यो मय नाम गरेको दानव। तर हामीले के गर्यौँ भने त्यो मयलाई दानव बनाएर मात्रै सधैँ वर्णन गरिराख्यौँ। उसको त्यो योगदान त्यो कसरी निर्माण गरेको थियो, उसले बनाउने त्यो कलाको विषयमा पनि शास्त्रमा उल्लेख छ, कस्ता कस्ता चिजहरू कसरी प्रयोग गर्थ्यो भनेर त्यो विषयमा हामी अध्ययन नै गर्दैनौँ। हामी त भरिसके रातो कपडाले बाँधेर सिरानीमा तर्साउँछ भनेर अनि राख्ने हो किताब, वर्षमा एकपल्ट ताल परे पुज्ने हो तिलले, होइन भने छोडिदिने हो, ती खाइहाल्छ नि त्यो के भन्छ माउले, किन पुज्नु पर्यो तिलले। पढ्दै पढ्दैनौँ हामी। होइन, त्यो चाहिँ म चाहिँ त्यो कुरा मान्दिनँ है। तपाईँले भन्न सक्नुहुन्छ त्यस्तो सबै कुरो भ्याइन्छ, धेर पर्दैन नि त। दिनको एउटा गर्नु हो भने एक महिनामा 30वटा, वर्षमा 365, अनि धेरै कहाँ पर्छ त एकैचोटि यति चाहँदा त कहाँ हुन्छ त, हुँदै हुँदैन नि। एउटा लाइन गर्ने हो क्या, एउटा पङ्क्ति आदि श्लोक पढ्नु नि, किन पुरा पढ्नु भने जति भ्याइन्छ त्यति पढ्ने, प्रयासै गर्दै नगरेपछि त नि। जलबिन्दु निपातेन क्रमशः पूर्यते घट भन्ने सिद्धान्त पढाले तपाईँको कुरोलाई कसरी मान्न सक्छ? तपाईँलाई खुसी बनाउन एकछिन मान्दैन त हुँदैन, हुन्छ त भन्नु त? तपाईँ खुसी हुनुहुन्छ मैले मान्दैदेखि पा जजमान खुस हो गया, त्यसले त के गर्नु, केही फाइदा भयो? न जजमानलाई फाइदा न पण्डितलाई फाइदा। तपाईँ खुसी हुनुहोस् कि दुखी हुनुहोस्, त्यो सिधा सिधा बहानाबाजी हो, केही पनि होइन। म गर्दिनँ कि भन्ने होइन, घुमाइफिराइ बहाना। उदाहरण दिउँ तपाईँलाई, तपाईँ पढ्नु त योगमाया भन्ने किताब पढ्नु, अनि त्यस पछाडि आएर मसँग भन्नु ल समय मिल्दैन भनेर। योगमाया भन्ने बुक पढ्नुहोस्, पढाएको छ कि छैन? योगमाया पढाएको छ? बेताड जाने बित्तिकै किनेर पढ्ने, मैले दुईजनालाई भनेको ल मिलेर 500 550 पर्छ। म सोध्छु त्यो सौगातलाई फोन गरेर आयो नि सोध्छु, फेरि बुहारीलाई भने, बुहारी र अर्की बहिनीलाई ल कि पढिहाल्ने त्यो के किताबको नाम योगमाया, निलम कार्की निहारिकाले लेखेको किताब, त्यो यथार्थ जीवनमा आधारित छ, कमसेकम पढ्नुपर्छ। तिमीहरू दुईटालाई चाहिँ भनिहालेको ल, नरिसाउ है फेरि भनेमा खुसी छौ नि? त्यो पढ्ने, त्यो किताब पढ्ने, कस्तो कस्तो सङ्घर्षमा मान्छेले पढ्न सक्दो रहेछ, इच्छा शक्ति भन्ने कुरा। त्यो पढ्यो भने तिमीहरूलाई कुनै पनि स्थितिमा बाँच्न सक्छौ, कठिनभन्दा कठिन परिस्थितिमा पनि मार्ग पाउँछौ।
योगमाया बाई निलम कार्की निहारिका हो। त्यस कारणले गर्दा यो बहानाबाजी नगर्ने, पढ्ने भनेको जलबिन्दु निपातेन क्रमशः पुर्यते घट। एउटा एउटा थोपा थोपा पानी झर्छ, घडा लगेर राखिदिनुहोस्, एक दिन त्यो घडा भरिन्छ भनेको। जलबिन्दु निपातेन क्रमशः पुर्यते घट, घडा एक दिन भरिनेछ। ठिक छ। भागवत भगवानको बस्दा 5 मिनट ढिलो भएको थियो, ठिकै भएछ। ल अब आरती गर्दै अनि हामी विश्राम लिनेछौँ। भरे पनि गुरुजीले महात्म्यको कथा बडा सुन्दर सुनाइराख्नु भएको छ। महात्म्यको कथा गुरुजीले नै सुनाउनुहुन्छ। म यता तयारी पनि गर्छु नि, के के देख्नुहुन्छ नि होइन, अनि मलाई विश्राम पनि मिल्छ। फेरि बडा सौभाग्य प्राप्त भएको छ महात्म्यको कथा। आरती गरेर जानु न, यत्र बेर बस्नुभयो आरती नगरी जानु। मै नि त यत्र बसे जस्तो आरती गर्दा राम्रो हुन्थ्यो। ठिकै छ, अब गाई दुन बितेको होला, म गाई दुइदिन्न, के गर्नु। आउनुहोस् सबै मिलेर अब आरती गान गरौँ। भागवत भगवानको, कृष्णचन्द्र भगवानको,